नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सङ्घ प्रदेशदेखि स्थानीय तहसम्म धमाधम 81-82 को बजेट आइरहेको छ। सङ्घको बजेट प्रस्तुत भएसँगै सङ्घको बजेट छलफलमै छ र प्रदेशले हिजो मात्रै बजेट प्रस्तुत गरेको छ भने स्थानीय सरकारले आफ्नो नीति तथा कार्यक्रमहरू प्रस्तुत गरिरहेका छन्। सङ्घको बजेट जस्तो अपेक्षा गरिएको थियो त्यो अनुसारको आउन सकेन। सङ्घको बजेट अथवा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले जस्तो खालको समृद्धिको हुटुटीको व्याख्या र महत्त्वाकांक्षा आकांक्षा प्रस्तुत गरे पनि बजेटले त्यसको कुनै खालको झल्को दिन सकेन भनेर सत्तारूढ दलले नै नेताले नै त्यो खालको असन्तुष्टि व्यक्त गरेका छन्। र त्यो सँगै अहिले प्रदेशको बजेट आम्दानी र स्रोत बिनाको बजेटले अनुदानको भरमा कसरी प्रदेश चल्छ र त्यसकारण प्रदेशको बजेट पनि उस्तै खालको आएको छ। प्रदेशको बजेटमा कतै पुरै पुराना कार्यक्रम र कतै नारै नारा मात्रै प्रदेशको बजेटमा देखिएको छ भने स्थानीय तहको नीति तथा कार्यक्रम पनि उस्तै देखिएको छ। आज हामी विशेष गरी अहिलेका सङ्घ, प्रदेश र स्थानीय सरकारले प्रस्तुत गर्ने बजेट, सङ्घीयता, औचित्य र 72को संविधानको संशोधनमाथि बहस अहिले जुन खालको पेचिलो ढङ्गले उठ्दैछ, अहिले विशेष गरी 72को संविधानमा सङ्घीयता, समानुपातिक निर्वाचन प्रणाली लगायतका विषय प्रसङ्गमा अब यसमा पुनर्विचार नगरिकन अब मुलुक थिर हुन सक्दैन भन्ने खालको आम मानिसमा समेत यो बहस गइरहेको छ। अब यसलाई कसरी निष्कर्ष दिने भन्ने विषय समेत जोडेर आज म छलफल गर्दैछु। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ सङ्घीयता र योजनाविद डाक्टर खिमलाल देवकोटा। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार सुनिलजी।
आराम हुन्छ?
ठिक छ।
अब तपाईँ सङ्घीयताको ठुलो पक्षधर, तपाईँ योजनाविद पनि, तिनै तहको सरकारले बजेट ल्याउँदैछन्, ल्याइसकेका छन्। आर्थिक वर्ष 81-82 को जुन बजेट देखियो सङ्घदेखि प्रदेशसम्मको हेर्दाखेरि यो मुलुक चल्ने खालको बजेट आयो कि मुलुक यस्तै हो भन्ने खालको निष्कर्षमा पुग्नुपर्ने बाध्यात्मक खालको बजेट आयो? म छलफलबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु।
मलाई त कस्तो छ भने म अहिले यो चालु आर्थिक वर्ष छ नि 80-81 बजेट आएको त तपाईँको 81-82 को बजेट आएको नि हो होइन। हाम्रो त प्लानिङ बजेटिङ सिस्टममा त एडभान्स नहुन्छ होइन। बजेट आउँदाखेरि तिनवटा आर्थिक वर्षलाई त्यसले अब एड्रेस गरेको हुन्छ क्या होइन। जस्तो अब अघिल्लो आर्थिक वर्षको चाहिँ एउटा रिभाइज इस्टिमेट हुन्छ होइन, अथवा एक्चुअल खालको पनि हुन्छ कतिपय खालको। अब अहिले चाहिँ अब एउटा परिमार्जित हुन्छ, आगामी आर्थिक वर्षको चाहिँ पुरै अनुमानित हुन्छ, अथवा एक वर्ष अगाडिको चाहिँ अब यथार्थ पिक्चर आउने भयो कतिपय कुराहरू। अब मैले सांसद हुँदाखेरि जसरी म राष्ट्रिय सभामा 2.75 वर्ष जति बसेर काम गरेँ, जस्तो यो चालु आर्थिक वर्षको के अरे बजेटको सिद्धान्तहरू आइसकेको थियो हामी त्यो हुँदाखेरि होइन। फागुनमा हामी फागुन 20 गते मेरो सकिएको, तर मैले तिनवटा वर्षको बजेटमा भाग लिने मौका पाएँ संसदमा होइन। भएँ एउटा बजेट त अध्यादेशबाटै आएको थियो होइन, तुरुन्तै त्यसलाई अलि रिप्लेस पनि गरेको अवस्था भयो। तर तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न भनेर जुन मलाई प्रश्न गर्नुभएको छ, म त यो चालु आर्थिक वर्षको होइन, चालु आर्थिक वर्ष भने आगामी आर्थिक वर्षको बजेट, यो चालु आर्थिक वर्षको बजेट अघिल्ला कुनै पनि बजेटबाट म सन्तुष्ट छैन। हेर्नुहोस्, कुनै पनि बजेटबाट म सन्तुष्ट छैन होइन।
कुनै पनि बजेटबाट तपाईँ सन्तुष्ट हुनुहुन्न?
विशेष गरी मैले सङ्घीयता, विशेष गरी तपाईँले सङ्घीयताको मलाई जुन भन्नुभएको छ होइन, मैले विशेष गरी चाहिँ सिंहदरबारको अधिकारलाई चाहिँ तल जनताको घर दैलोसम्म पुर्याउनुपर्छ। यसको अर्थ के हो भने अब संविधानले हिजो पनि म विकेन्द्रीकरणको अभ्यास गर्दाखेरि चाहिँ अलि सिंहदरबारको अधिकारहरू चाहिँ कानुनी रूपमा तल पठाउन, त्यो हिजो त स्थानीय निकायहरू थियो नि साबिकमा, त्यो बेला त गाविस जीविस नगरपालिकाहरू थिए, तर पनि त्यसलाई हामी स्थानीय निकाय भन्थ्यौँ। त्यो स्थानीय निकाय जनताको घर दैलोको सरकार हो होइन। अनि त्यसलाई अलिकति हामी काम पनि दिनु पऱ्यो, कामको सँगसँगै दाम पनि दिनु पऱ्यो, अनि कर्मचारीहरू पनि दिनुपर्छ भन्ने खालको हाम्रो सिद्धान्त थियो होइन।
हामी निक्षेपणको कतिपय कानुनहरू पनि ल्याएका थियौँ, चाहे त्यो शिक्षाको, स्वास्थ्यको, सडकको, खानेपानी लगायत कुराहरू। जस्तो तपाईँले हेर्नुहोस् न, अहिले अब हामी संहिताको बजेटको हामी बहस गरौँला होइन, त्यो बेला पनि हामीले कस्तो गरेका थियौँ, जस्तो यसो जीविसा हेर्नुहोस् न होइन, अहिले जीविसले शिक्षाको, स्वास्थ्यको, सडकको, खाने सबै काम गर्थ्यो कि, सदरमुकाम गर्थ्यो, अनि अरू अरू विषयगत कार्य छन् तिनीहरूले एउटै त्यही काम गर्थ्यो कि, अनि कामहरू चाहिँ एउटा होइन डुप्लिकेसन हुने होइन, जीविसले त्यही काम गर्ने, विषयगतले त्यही काम गर्ने, अनि गाविसभित्र पनि त्यही भयो, नगरपालिका त्यही भयो, यसरी भएन।
जिल्ला विकास समिति
एउटा चाहिँ हामी वान डोर सिस्टमबाट जाउँ भनेर निक्षेपणको कतिपय कुराहरू, शिक्षाका, स्वास्थ्यका, सडकका, खानेपानी कुराहरू होइन, गाविसभित्र छ भने गाविस, नगरपालिकाभित्र नगरपालिका, जीविस त्यहीँ निक्षेपण गरौँ भनेर हामीले त्यो कानुन ल्याएका थियौँ, त्यो लागू हुन सकेन होइन। मैले यो अलिकति अब यो संहितामा आइसकेपछि मैले के पनि भन्ने गरेको छु भने हिजोको हामीले जुन विकेन्द्रीकरणको अभ्यास गऱ्यौँ, जुन निक्षेपणको अभ्यास गऱ्यौँ होइन, कानुनी रूपमा गऱ्यौँ, त्यो लागू हुन सकेन। त्यो सिंहदरबारले लागू गर्न दिएन, सिंहदरबारका मन्त्रीहरूले, त्यो मन्त्रीको वरिपरि हिँड्ने हाई लेभलका ब्युरोक्राट्सहरूले त्यो लागू गर्न दिएनन्। यसको अर्थ के हो भने उनीहरू सबै अधिकारहरू चाहिँ सेन्ट्रलाइज गर्ने होइन, काठमाडौँमै केन्द्रीकृत गर्न खोज्ने,
सिंहदरबारको मुठीमा राख्ने,
सिंहदरबारको मुठीमा राख्न खोज, त्यसले गर्दाखेरि अब अहिले पनि अब हामी होइन, त्यो हिजोको अवस्था र अहिलेको अवस्थामा हामी कतिपय तुलना पनि गरौँ, अब धेरै कतिपय चेन्ज आएको छ हेर्नुहोस् होइन, एकदमै ठुलो चेन्ज पनि भन्छु मैले त्यसलाई, जो हाम्रो नागरिकको अपेक्षा अनुसार चाहिँ हुन सकेको छैन होइन।
त्यो ती राखेपछि उनीहरूलाई लाभ प्राप्त हुन्छ।
तर जुन बजेटको हामी आज बजेटको छलफल गर्दैछौँ, त्यो बजेटको छलफल गर्दाखेरि मा जुन बजेट भनेको जस्तो मान्नुहोस् न, स्थानीय सरकार भन्छौँ हामीले, संविधानले स्थानीय सरकार, स्थानीय तह भन्छ, हामी तीन तह हो नि त सरकार होइन, सङ्घीय तह, प्रदेश तह र स्थानीय तह हो नि त होइन। हामीले तीन तहको सरकार बनायौँ होइन, अथवा तीन तहमै राज्यको शक्ति हामीले बाँडफाँड गऱ्यौँ, संविधानले बाँडफाँड गर्यो नि। धारा तपाईँले 56ले के भन्छ, राज्यको शक्तिलाई चाहिँ कार्यपालिका, व्यवस्थापिकी, न्यायपालिका अधिकार चाहिँ सङ्घ, प्रदेश, स्थानीय तहमा भनेको छ उसले संविधानले होइन। अनि अब त्यो अनुसारको हुन सकेन कि बजेटले कस्तो छ भने प्रदेशको अब मानिस हिजो सबै सातवटै प्रदेशले बजेट लिएर आए, अब
सङ्घको बजेटले प्रदेश चाहिन्छ भनेर आत्मसात गरेछ, गरेन होइन?
गरेन सङ्घको बजेटले प्रदेश चाहिन्छ आत्मसात गरेन सङ्घको।
पुष्पकमल दाहाल प्रचण्डको बजेटले सङ्घीयता चाहिन्छ भनेर आत्मसात गर्न सकेन।
अब तपाईँ आत्मसात मैले भन्न खोजेको, मैले भन्न खोजेको मैले बजेट होइन, त्यसले गर्दाखेरि यो बजेटले होइन, चाहे यो बजेटले मैले त यो बजेट मात्रै हेरेँ, मैले त यो संहितापछि सबै बजेट भनेको छु मैले होइन, तपाईँले मैले सबै बजेट भनेको छु होइन, मैले सबै बजेट भनेको छु, मैले सबै बजेटको क्रिटिकली लेखाएको छु होइन।
मैले फेरि किन किटान गरेँ भने पुष्पकमल दाहाल प्रचण्डको बजेट जो सङ्घीयताको धरन्धर पक्षधारी, सङ्घीयता पछाडिको सबै बजेट
कतिपय त मैले तिमीहरूको बजेट राँडा जस्तो पनि भनेको छु मैले होइन। यो चालु आर्थिक वर्षको बजेटमा छलफल गर्दाखेरि होइन, हिजोको गाविसले बरु हामीले, म भने नि म विकेन्द्रीकरणको अभ्यास गरेको मान्छे, हामीले गाविसले त्यो बेलामा हामीले टोटल अनुदान बजेट प्रणालीलाई हामी तीन भागमा विभाजन गरेका थियौँ कि त्यो भनेको सामाजिक आर्थिक पूर्वाधारका क्षेत्र, लक्षित वर्ग क्षेत्र, अनि हामीले त्यो प्रमोसनल सेक्टर, प्रमाणात्मक सेक्टर गरेर हामीले सामाजिक आर्थिक पूर्वाधारको सेक्टरमा चाहिँ गाविसले 2 लाखको भन्दा सानो योजना गर्न हुँदैन भनेर हामीले त्यो बेलामा चाहिँ गाविसमा हामीले अभ्यास गरेका थियौँ कि। तर अहिले चाहिँ कस्तो भयो भने यहाँ तपाईँको सिंहदरबारको जुन मन्त्रालयहरू छ नि, चाहे भौतिक पूर्वाधार मन्त्रालय, चाहे सहरी विकास मन्त्रालय, यिनीहरूको योजना हेर्नुहोस्, अहिले पनि सहरी विकास मन्त्रालयको सबै मन्त्रालयको मलाई लाग्छ भौतिक पूर्वाधार मन्त्रालयको त्यो वार्षिक विकास कार्यक्रमहरू अझै आइसकेका थिएन होइन। म अलिकति 2-4 दिन भ्यालीभन्दा बाहिर गएको हुनाले त्यो हेर्न पाइनँ, तर समग्रतामा मन्त्रालयहरू अहिले पनि कुनै परिवर्तन भएको छैन। हेर्नुहोस्, हिजोकै गाविसको ढर्रा अझ त्योभन्दा पनि तल गएर होइन, मैले त संसद हुँदाखेरि त्योभन्दा हामीले हिजोको होइन जीविसलाई तैँले 5 लाखका भन्दा सानो योजना नगर, गर्नु पऱ्यो भने तल पठा होइन, महानगरपालिकालाई 10 लाखभन्दा तल नगर भनेर हामीले बनाएको कार्यविधि म आफैले ड्राफ्ट गरेको, म आफै गरेको मान्छे होइन। त्यो विकेन्द्रीकरण अभ्यास गर्दाखेरि अहिले त मलाई कस्तो लाग्छ, एक दिगदारी लाग्छ क्या सुनिलजी, साँच्चै। किन दिगदारी लाग्छ भने यो संविधानले प्रदेशलाई विकासको वाहक मानेको छ है। म अलिकति यसमा गएँ, यो संविधानले प्रदेशको भनेको विकासको वाहक हो भनेको छ क्या। त्यो भनेको त्यो ग्लोबली हामीले हेर्दाखेरि पनि, किनभने तपाईँले संविधानको राम्रोसँग हेर्नुभयो, अध्ययन गर्नुभयो भने हामीले सङ्घीय सरकारको भूमिका भने सुन्नुहोस् है, अब हामी बजेटमा जान्छौँ, सङ्घीय सरकारको भूमिका भनेको परराष्ट्र सम्बन्धी हेर्ने हो, रक्षाको कुरा हेर्ने हो, अथवा बजेटका कुराहरू अर्थ मन्त्रालय होला, प्रधानमन्त्री कार्यालय होला, ओभरअल कामको कुराहरू। यो बाहेक अरू सबै जिम्मेवारी भनेको तल हो, हेर्नुहोस् प्रदेश हो। अब यहाँ त कस्तो भयो भने नाम भौतिक पूर्वाधार मन्त्रालय छ, गाविसको भन्दा सानो योजना राखेको छ, सहरी विकास मन्त्रालय बनाएको छ, सहरी विकास मन्त्रालय बनाएको छ होइन, तपाईँको होइन तपाईँको लाखका योजनाहरू त दर्जनौँ सांसदले प्रेजेन्टेसन गर्नुभयो होइन, संसदमै बोल्नुभयो।
6 लाखको बजेट छ, 6 लाखको बजेट छ।
म आफै सांसद हुँदाखेरि त मैले त सबै त्यो मन्त्रालयहरूको पुरै त्यो वार्षिक विकास कार्यक्रमहरूको यहाँसम्म कि तपाईँलाई बताउँ, सहरी विकास मन्त्रालयका योजनाको सङ्ख्या त 50 लाखसम्मका योजनाको सङ्ख्या 98% थियो। अनि त्यसपछि ल्याएर के अरे उसको खेलकुद विकास मन्त्रालयका 99% थियो, खानेपानी मन्त्रालयको त्यस्तै 98% थियो। यस्ता खालका तपाईँको 50 लाखसम्मको योजना के हामीले त के पनि भन्यो भने प्रदेशले पनि अब 50 लाख 1 करोडभन्दा सानो योजना चाहिँ तल पालिकामा पठाउने। प्रदेश पनि कस्तो भने एउटा पालिका र अर्को पालिकालाई जोड्ने होइन जोड्ने, सङ्घले भनेको एउटा प्रदेशलाई अर्को प्रदेशलाई जोड्ने, अर्थात् स्ट्राटेजिक गेम चेन्जर भन्छौँ नि हामीले, ठुला ठुला परियोजनाहरूमा हात हाल्ने होइन, जस्तै फास्ट्यागका कुराहरू अथवा पूर्व पश्चिम हाइवे कुराहरू अथवा रेलकै कुरा आउनसक्छ, रेलकै कुरा आउनसक्छ होइन रेलकै कुरा आउनसक्छ, कहिलेकाहीँ पानी जहाजकै कुरा मान्नुहोस् न, कहिलेकाहीँ आवश्यक होला होइन, त्यो त्यसमा सङ्घीय सरकारले काम गर्ने हो।
ठुल्ठुला हाइड्रो पावरहरू।
तर यहाँ चाहिँ कस्तो भयो भने तपाईँले सङ्घीय बजेट हेर्नुभयो भने वडासम्म पुगेको छ, वडा वडामा पुगेको छ होइन, घर घरमा।
उस्तै पऱ्यो भने एउटा वडाध्यक्षको बजेट सरको सङ्घीय बजेट छ
त्यसले गर्दाखेरि हेर्नुहोस्, मलाई त के लाग्छ भने यो म त सिंहदरबारमा मैले पटक पटक भनेको छु, सिंहदरबारका जुन अहिले 22वटा मन्त्रालय छन्, 8 देखि 10वटा भन्दा बडा मन्त्रालय चाहिँदै चाहिँदैन। हेर्नुहोस्, जम्मा 8 देखि 10वटा मन्त्रालय मैले पटक पटक संसदमा बोलेको छु, पटक पटक लेखेको पनि छु, मैले पटक पटक लेखेको छु, फेरि तथ्य र प्रमाणसहित लेखेको छु मैले,
जम्मा। भोलि पर्सि प्रचण्डले दुईटा मन्त्रालय थप्दैछन्, भोलि पर्सि प्रचण्डले दुईटा मन्त्रालय थप्दैछन्।
तथ्य र प्रमाणसहित, त्यो तथ्य र प्रमाणसहित मैले होइन।
अब
अब हेर्नुहोस्, म तपाईँले होइन दुईवटा मन्त्रालय थप्ने प्रधानमन्त्रीको कुरा प्रसङ्ग निकाल्नुभयो। अब हामीले यही प्रश्न गर्ने हो, नागरिकले प्रश्न गर्ने हो, त्यो सांसदहरू हुनुहुन्छ संसदमा उहाँले प्रश्न गर्ने, तपाईँले गर्ने हो। हामीले अब तपाईँले त्यो मन्त्रालय बढ्ने कुरा गर्नुभएको छ, हामीले राष्ट्रिय सभामा हामीले एउटा सङ्कल्प प्रस्ताव पेस गरेका थियौँ, त्यो काङ्ग्रेस एमाले माओवादी सबै मिलेर सङ्कल्प प्रस्ताव के पेस गरेका थियौँ। र हामीले के भन्यौँ भने मानुस यो कस्तो भने अब त्यो सबै पार्टीको भइसकेपछि त कहिलेकाहीँ म संयोजक भए तापनि म त सबै टिमलाई लिएर हिँड्नु पऱ्यो होइन, सबै टिमलाई लिएर हिँड्नु पऱ्यो। मेरो व्यक्तिगत धारणा हो भने त 8 देखि 10वटा मन्त्रालय चाहिँदैन, म अहिले पनि भन्छु, तथ्य प्रमाणसहित अहिले पनि भन्छु म, त्यो चाहिँदै चाहिँदैन।
सङ्घमा 8 देखि 10, प्रदेशमा
प्रदेशमा प्रदेशको सभाको 10%, त्यो भनेको अहिले 20% छ, हेर्नुहोस् प्रदेश सभाको 20% छ।
पछि 4-5वटा
तर यही कुराहरूमा तपाईँले जुन प्रधानमन्त्रीको भन्नुभयो नि मन्त्रालय थप्दै गर्नुहुन्छ, हामीले भन्दैछौँ, तब हामीले भन्दैछौँ।
त्यो छलफलमा हुनु छ नागरिक उन्मुक्ति पार्टी र जनमतको लागि।
अब किनभने प्रधानमन्त्रीले संसदमा बोल्नु भएको छ कि संसदमा के भन्नुभएको छ भने हामीले प्रदेश सभामा भने प्रदेश सरकार अथवा प्रदेशको मन्त्री परिषदको सङ्ख्या मुख्यमन्त्रीसहित प्रदेश सभाको 10% भनेको छ हामीले। अनि प्रधानमन्त्रीले यसको म लागू गर्छु भन्नुभयो। अब हामीले सङ्घीय तहमा 15 मन्त्रालय सिफारिस गरेको, सुन्नुहोस् है, यो पनि लागू गर्छु भन्नुभएको छ, संसदमा बोल्नु भएको छ, यो बोल्नु भएको छ। त्यो भनेको सङ्घीयता कानुन अनुगमन संसदीय विशेष समितिको प्रतिवेदन लागू गर्छु, त्यो प्रतिवेदनलाई बोल्नु भएको छ, त्यो प्रतिवेदनमाथि जवाफ दिनुभएको छ। त्यति मात्र होइन कि उहाँले आफ्नो 1 वर्ष पुगेको उपलक्ष्यमा होइन देशवासीको नाममा गरेको सम्बोधनमा पनि त्यो प्रतिवेदन लागू गर्छु भन्नुभएको छ। त्यो प्रतिवेदनले के भनेको छ भने मैले भन्न खोजेको अहिले मन्त्रालयको सङ्ख्या त्यो भनेको छ, विभागको सङ्ख्या हेर्नुहोस्, सिंहदरबारमा तपाईँको अहिले पनि 5 दर्जन जति विभाग छन् हेर्नुहोस्, त्यो कामविहीन छन् के, ती कुनै कामै छैन हेर्नुहोस्। सिंहदरबारमा कर्मचारी थुपारी राखेको छ, कर्मचारीको सङ्ख्या थुपारेर राखेको छ होइन।
तत्काल खारेज गरेर अथवा तत्काल विकेन्द्रीकरण गर्नु पर्यो, तल पठाउनु पर्यो।
हो यही भनेको हो, त्यो विकेन्द्रीकरणको कुरै छैन क्या यहाँ त। संविधानले त तल कामै तल पठाएको छ नि त, तपाईँले शिक्षाको स्वास्थ्य कामै तल पठाएको छ नि। अब प्रहरीको अधिकारको कुरा गरौँ न, हेर्नुहोस् त होइन प्रहरीको हेर्नुहोस् त, हामीले ल अरूको त छोडिदिनुहोस् ल, पुराना राजनीतिक दलहरू क्लासिकल भन्छौँ हामीले, त्यो छोडिदिउँ।
ल हेर्नुहोस् त, अनि
तर मैले संसदमै प्रश्न गरेको हो क्या होइन, जसले हिजो 10 वर्ष माओवादी आन्दोलन गर्यो, सशस्त्र युद्ध गर्यो, त्यो सशस्त्र युद्ध गर्दाखेरि उनले ठाउँ ठाउँमा राज्य के के मान्नुहोस् न, विभिन्न नाममा होइन जातीय राज्य बाँधे, राज्य दिइसके हो त, राज्य जसले राज्य बाँड्यो, राज्य दिन थाल्यो होइन, घोषणा गर्यो होइन, नामाकरण पनि गर्यो, उसले अहिले सत्तामा हुँदाखेरि संविधानले प्रहरी दिए भन्दा पनि दिइरहेको छैन, कर्मचारी दिए भन्दा कर्मचारी यहाँ सिंहदरबारमा थपिया छ।
जातीय राज्य बाँडेको थियो प्रचण्ड नेतृत्वको पार्टीले।
तपाईँ मध्य प्रदेशमा गएर हेर्नुहोस्, कर्मचारी अधिकांश पालिकामा होइन शाखा अधिकृत पनि छैन, हामीले
भनेपछि प्रमुख प्रशासकीय अधिकृत परै जाओस्, शाखा अधिकृत पनि छैन मध्य प्रदेशका।
शाखा अधिकृत पनि छैन। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, मध्य प्रदेशमा तपाईँको स्थिति यहाँसम्म छ कि है, स्थिति यहाँसम्म छ कि हिजो यो मेरो हातले सुनिलजी करिब करिब 10 वर्ष मैले त्यो बेलाको गाविस जीविस नगरपालिकालाई होइन टेक्निकली मैले यो फिस्कल ट्रान्सफर भन्छ, अनुदान पठाउने कुरा गर्छ, म त्यो स्थानीय विकास मन्त्रालय बसेर अनुदान पठाउनमा मैले टेक्निकली सहयोग गर्थेँ र मलाई थाहा छ त्यो बेला कुनै जीविसले अनुदान निशर्त अनुदान मुस्किलले 1 करोड पाउँथ्यो, सशर्त अनुदान त अब विभिन्न सडक लगायतका धेरै नै हुन्थ्यो। गाविसले मुस्किलले पाएको 30 लाखसम्म पाएका थिए, नगरपालिकाको पनि त्यस होइन 40-50 लाखभन्दा बढी थिएन। तर त्यो हिजोको स्थानीय मानुस हिजोको 3टा गाविसमा लिएर अहिले मानुस एउटा पालिका भयो होला मान्नुहुन्छ। ल हिजोको म्याक्सिमम् पाउने 30 लाख पाएको थियो गाविस, ल 30 लाख ल मानुस 90 लाख भयो। अहिले त पालिकाले तपाईँको इन एन्ड एभरेजमा 50 करोड त फिस्कल ट्रान्सफरबाटै पाएको छन् नि अनुदान, उनीहरूको त त्यो रिसोर्स त छ नि। तर अहिले त्यत्रो 50 करोडको औसतको कुरा गर्दैछु है मैले, त्यो रिसोर्स मोबिलाइज गर्ने चाहिँ शाखा अधिकृत पनि छैन हेर्नुहोस्
50 करोडको बजेट विनियोजन गर्ने शाखा अधिकृत छैन।
है, अधिकांशमा त्यो समस्या छ। त्यसकारण प्रमुख प्रशासकीय अधिकृत यहाँ सिंहदरबारमा कर्मचारीहरू नपठाउने हो, नपठाउने यहाँ राखेको होइन, काम छैन। तर तल चाहिँ के छ, हामीले सिङ्गो गाविसलाई वडा बनाएका छौँ, वडा सचिव छैन हेर्नुहोस् हो। वडामा गयो, अहिले त फेरि वडा पनि ठुला ठुला भएको छन् कतिपय ठाउँमा, हिमाल पहाडको
दरबार छन्,
तपाईँ माने नागरिकताको सिफारिस किन गयो
पहाडका चुचुरोमा दरबार छन्।
त्यसले गर्दा होइन, म त होइन, तपाईँले त्यो दरबार होइन, त्यो आफ्नो आफ्नो धारणा हो, तर म चाहिँ यसमा खुसी छु। हेर्नुहोस् कुन मामलामा खुसी छु भने कम्तीमा 753 पालिकामा त दरबार तपाईँले भन्नुभयो नि, त्यो भने सिंहदरबारको जुन दरबारलाई हामीले पालिका जनताको घर दैलोको दरबार हो नि त्यो त। त्यो भने कस्तो भने तपाईँले सिंहदरबारमा सरकारले कस्तो बजेट लिएर आयो, कुन मन्त्रालयमा हेर्नुहोस् त, कुन मन्त्रालयमा बाँडफाँड चाहिँ जथाभावी छ नि, मन्त्रीहरूले मनपरी गरेको छ नि हेर्नुहोस्, मन्त्रीहरूले सारा रिसोर्स चाहिँ जति आफ्नो निर्वाचन क्षेत्रमा लगाएका छन्, छ, अनि नेताको निर्वाचन क्षेत्रमा लगाएको छ।
छन्। अहिले पनि
पालिकामा तपाईँले दरबार भन्नुभएको छ नि, पालिकाको दरबारमा त तपाईँ मेयर हुनु हो भने जनता सिधै ढोकाबाट छिरेर तपाईँ कसलाई समाउँछ के, तपाईँको कठालो समाउँछ, तपाईँको कपाल समाउँछ, हरेक के के समाउनु समाउँछ के हो।
चारवटा मन्त्रालयमा
तैँले किन बजेट त्यहाँ मात्रै लगिस्, किन बजेट न्यायोचित वितरण गरिस्, त्यो त्यहाँ पारदर्शिता छ क्या, त्यहाँ क्वेसन छ, अझै पनि क्वेसन छ, तर नागरिकले प्रश्न गर्न सक्छ क्या, स्थानीय सरकारमा गएर नागरिकले प्रश्न गर्न सक्छ हो, तैँले जथाभावी किन गरिस्, त किन पालिकामा आइनस्, तेरो कर्मचारी कहाँ छ, प्रश्न गर्न सक्छ सक्दैन। यहाँ त सिंहदरबारमा त नागरिक छिर्न पनि सक्दैन, मन्त्रालयको त कुरै छोडिदिनुहोस्, प्रश्न गर्न सक्दैन, तल प्रश्न गर्न सक्छ।
छिर्न सक्दैन नागरिक, प्रश्न त परै जाओस्।
त्यस कारण यो सिंहदरबारहरू म त भन्छु हेर्नुहोस्, 753 होइन 6743वटा जुन वडा बनाएको छ नि हामीले, त्यहाँ वडामा पनि बनाउनुपर्छ कि वडा, किनभने हामीले सर्भिस दिने भने त वडामा हो कि होइन, अनि वडामा वडा सचिव छैन, त्यहाँ गएर वडा सचिव राख्नु पर्दैन, अनि होइन सारा होइन वडा अध्यक्ष छन्, कम्तीमा वडा अध्यक्ष रात दिन बसेर काम गरेका छन्, छैन भन्नुहोस् त। त्यस कारण त्यहाँ हामीले इम्पावर गर्न पऱ्यो। त्यस कारण यो रिसोर्स छ नि, सिंहदरबारका जुन मन्त्रालय छन् यो बसेर रिसोर्स थुपारेर बसेका छन् कि यिनीहरूले आफ्नो निर्वाचन, जस्तो मानुस् सहरी विकास मन्त्रालयमा बजेट 40% बढाएको छ, बढाइएको छ हेर्नुहोस् हो, जथाभावी पैसा बढाइएको छ। अनि स्थानीय सरकारलाई निशर्त अनुदान समानीकरण अनुदान दिए भन्दाखेरि यहाँ के भन्छ, ट्याक्स छैन, स्रोत छैन भनिन्छ, अनि उनीहरूले पाउने अनुदान कटाइन्छ। तर यहाँ मन्त्रालयलाई जथाभावी बजेट बाँडेको छ, अनि नेताहरूले जथाभावी आफ्नो निर्वाचन क्षेत्रमा लगेका छन्। मेरो भनाइ के हो भने यहाँ तपाईँले कुनै सीमित एउटा मन्त्रालयमा बजेट राख्नुको अर्थ के हो भने त्यो बजेट एउटा मन्त्रीको निर्वाचन क्षेत्रमा जान्छ। मानिस मुस्किलले गयो भने 3 लाख 5 लाख जनताले त्यो फाइदा लिन। तर मेरो भनाइ के हो भने मैले पटक पटक भनेको छु, 753मा पालिकामा बजेट पठाउनुको अर्थ के हो भने सारा 3 करोड जनतामा पुग्छ क्या हो। त्यस कारण मेरो लडाइँ यो हो कि मैले संसदमा आउँदाखेरि पटक पटक यो भनेको
क्षमता छैन पालिकासँग, गाउँपालिकासँग, नगरपालिकासँग।
हामी अनि तपाईँ
क्षमता बिललाई बजेट दिएर त्यो बेरुजी हुन्छ भन्छन् फेरि यहाँका सिंहदरबारका नेताहरूले।
हो, अनि कर्मचारी चाहिँ यहाँ थुपारेर राख्ने, संविधानले यस्तो राज्यको शक्ति दिएको छ, संविधानले त भन्यो नि त कार्यपालिका व्यवस्थापिकी न्यायपालिका अधिकार छ भनेर त भन्यो नि। तपाईँले प्रहरी नदिने, प्रदेशलाई प्रहरी नदिने, एकल अधिकारको हेर्नुहोस्, एकल अधिकारी नम्बर 1 होइन, पहिलो प्रहरी नदिने। अनि तपाईँ सुन्नुहोस् न, बरु हामीले 7 वर्षमा त संविधान जारी गरेको हो कि होइन? मुलुक यत्रो पहिलो संविधान सभाले संविधान दिएन, दोस्रो संविधान सभाको चुनाव भयो, मुलुकमा यत्रो भूकम्प गयो, नाकाबन्दी लाग्यो, तर पनि हामीले त 7 वर्षमा संविधान जारी गरेको रहेनौँ।
गर्यो,
कति वर्ष भयो निजामती विधेयक खोइ जारी गरे त मैले? मुलुक कसले चलाएर छ बुझ्नुभयो, थाहा पाउनुभयो?
खोइ प्रहरी समायोजन गरेको, खोइ शिक्षा विधेयक पास गरेको,
प्रहरी खोइ प्रहरी समायोजन गरेको, खोइ निजामती विधेयक ल्याएको भन्नुहोस् न। अब यहाँ निजामती विधेयक कानुन ल्याएको खोइ बल्ल दर्ता गरे, संसदमा बल्ल दर्ता गरे।
यो ठ्याक्कै नचाहने चाहिँ को हो?
है।
यो ठ्याक्कै बाधक चाहिँ को तपाईँको?
त्यसले गर्दाखेरि यो कस्तो म बताइदिन्छु तपाईँलाई, बाधक भनेको के हो भने म त यो संसदमा पनि बोलेको छु, हेर्नु संसदमा बोलेको छु भनेको चाहे म बताइदिन्छु,
ठ्याक्कै बाधक लु बताउँछु नि त। ओली, केपी शर्मा ओली बाधक हो कि पुष्पकमल दाहाल प्रचण्ड बाधक हो कि शेरबहादुर देउवा बाधक हो कि माधव नेपाल हो कि को हुनु भन्न चाहन्छ?
म तपाईँलाई बताइदिन्छु, म नामै बताइदिन्छु, सबै नाम बताइदिन्छु। मैले के भनेको छु भने संसदमा मैले के भनेको छु भने चाहे हिजो 10 वर्षको माओवादी आन्दोलन गरेर आएको होस्, चाहे मधेस आन्दोलन गरेर आएको होस्, चाहे मधेस आन्दोलन गरेर आएको होस्, मैले भनेको छु उनीहरू होइन यहाँ सत्तामा हुँदाखेरि ल उपेन्द्र यादवको पार्टीको मन्त्री अहिले त अलग भयो मान्नुहोस् न होइन।
ल, उपेन्द्र यादव होस् कि
अनि शिक्षा मन्त्रालय कसले सम्हाले थियो भन्नुहोस् त? योभन्दा अघिल्लो अशोक राई शिक्षा मन्त्रालयको शिक्षा मन्त्री हुँदाखेरि हिजो हामीले खारेज गरेको जिल्ला शिक्षा कार्यालय बिउतानी गरेर विधेयक आएको कि होइन?
अशोक राईले हो
हिजो हामीले खारेज गरेको जिल्ला शिक्षा विभाग बिउतानी गरेर विधेयक आएको छ कि छैन?
हो हो,
हो। अनि हामीले प्राइभेट बोर्डिङ स्कुलहरूलाई ट्रस्टमा लाने भनेर के हो होइन, गुठीमा लाने भनेको थियो, फेरि के भयो त्यो भन्नुहोस् त।
उहाँ आफ्नै स्कुल थियो, उहाँले त्यसलाई लागू गर्न चाहनु भएन।
अनि भयो कि तपाईँले हो?
अनि हो
अनि यहाँ सिंहदरबारमा को को हिजो वन मन्त्री को थियो भन्नुहोस् त? हिजो वन मन्त्री को थियो? हिजो शिक्षा मन्त्रीहरू को थिए भन्नुहोस् हो? तल प्रदेशमा गएर प्रश्न गर्नुहोस् त। प्रदेशमा हिजो माओवादीबाट जो मुख्यमन्त्री भएका छन्, अहिले मुख्यमन्त्री भएका छन्, उनीहरूले भन्छन् हाम्रा जो जो माओवादीहरू यहाँ सिंहदरबार मन्त्री भए तिनीहरूले हामीलाई अधिकार दिएनन्।
अनि भयो त।
हो हो, त्यो भन्छन् उनीहरूले।
अनि
तपाईँले मैले भन्न खोजेको चाहे त्यो होइन जुनसुकै आन्दोलनबाट आएको होस्, यहाँ सिंहदरबार उनीहरू मन्त्री भइसकेपछि उनले आफ्नो त्यो मन्त्री चाहिँ मन्त्रालय मेरो बपौती ठान्दो रहेछ क्या उसले, म बपौती हो, सधैँ म यहाँ बस्नुपर्छ। उसले यो सोच्दैन कि म भोलि भुइँ मान्छे।
तिन पुस्ते ठान्छ, तिन पुस्ते ठान्छ।
अनि उसले सुन्न, अनि उसले अनि सडकमा म मेरो यो पद चाहिँ अस्थायी हो भने ठान्दैन क्या उसले, म भोलि भुइँ मान्छे नै हुन्छु, तल पनि जानुपर्छ होइन, जाओस् त तल गएर उसले सिधा होइन आँखामा आँखा जुदाएर कुरा गर्न सक्छ, प्रश्न गर्न सक्छ होइन, उत्तर दिन सक्छ, तलको उत्तर दिन सक्छ, कसैले सक्दैन।
अनि हो,
हेर्नुहोस् अहिलेसम्म मैले ल फलानुले बरु उपेन्द्र यादवको मैले नाम लिन्छु हेर्नुहोस्, उहाँका अरू मन्त्रीले के के गरे मलाई थाहा छैन। उपेन्द्र यादव बरु उहाँ स्वास्थ्य मन्त्री हुँदाखेरि बरु उहाँले धेरै भन्छन् हेर्नुहोस्, प्रदेश र स्थानीय तहले भन्छन्, प्रदेशले भन्छन् हामीलाई अहिलेसम्म बरु निक्षेपणको संविधानले दिएको केही अधिकार प्रयोग गर्न पाएका छौँ भने उपेन्द्र यादव स्वास्थ्य मन्त्री हुँदाखेरि उहाँले दिनुभएको छ, अरू कसैले दिएनन् भनेर प्रश्न गर्छन्। ल मैले आज तपाईँको मैले पहिलोचोटि यसरी तपाईँलाई भन्दैछु मैले है, त्यो हो
प्रचण्डभन्दा क्रान्तिकारी उपेन्द्र यादव सङ्घीयता लागुमा, सङ्घीयताको सवालमा, किनकि उनी सङ्घीयताको जनक आफूले मान्छ
है। तपाईँको संहिताको सवालमा, संहिताको सवालमा, संहिता कानुन सवालमा प्रचण्ड आफू गृहमा के अरे आफू प्रधानमन्त्री हुँदाखेरि मान्नुहोस् न, यहाँ लगानी सम्मेलन गरे हो, लगानी सम्मेलन गर्दाखेरि कानुनहरू भएन भनेर रातारात उनीहरूले 8वटा अध्यादेश ल्याएनन्, ल्याए।
हो, ल्याए।
तर प्रहरी दिनलाई उनीहरूले के कानुन छैन अरे, कानुन बनाएको छैन अरे। अनि उनीहरूलाई लगानी सम्मेलन के के गर्नलाई मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने त्यो लगानी सम्मेलनभन्दा मेरो लागि चाहिँ सङ्घीयता ठुलो हो, प्रदेश ठुलो हो, स्थानीय ठुलो हो। स्थानीयमा जनताले सर्भिस पाएको छैन
त्यो लगानी नआउने लगानी सम्मेलन भन्दा यो सङ्घीयता कानुनको
होइन, काम गर्ने सङ्घीयता कानुन त हाम्रो नेपालको लागि त हाम्रो संविधानको मेरुदण्ड हो नि त सङ्घीयता भनेको, होइन भन्नुहोस् त, पिलर हो कि होइन, हो कि होइन?
कानुन ठुलो कुरा हो। हो,
अनि काम गर्ने इन्भाइरोमेन्ट हुनुपर्छ पर्दैन, तल प्रदेशमा काम गर्ने इन्भाइरोमेन्ट छँदै छैन, स्थानीयमा छँदै छैन।
हुनुपर्छ।
त्यस कारण पहिले उनीहरूले चाहेको पहिलो कुरा के भने हामीलाई निजामती विधेयक छिटो ल्याइदिएन, हाम्रो लथालिङ्ग भयो, भद्रगोल भयो, न तैँले सिंहदरबारबाट न मलाई कर्मचारी पठाइदिएछस् पालिकामा, न मलाई कर्मचारी नियुक्ति गर्न दिएछस्। हेर्नुहोस् न, यही हो। तपाईँले लोकल गभर्मेन्टको सिद्धान्त बताउँछु म, तपाईँलाई बताउँछु।
सङ्घीयता
लोकल गभर्मेन्टको अहिले संविधानले राज्यको शक्ति दिएको छ, छोडिदिनुहोस्, यो छोडिदिनुहोस्। एकात्मक व्यवस्थामा पनि संसारभरिमा हामीले लोकल गभर्मेन्टको फन्डामेन्टल प्रिन्सिपल पढ्दाखेरि चाहिँ हामीले पाएको, पढेको, थाहा पाएको, बुझेको चाहिँ के हो भने पिरियोडिक इलेक्सन हुनुपर्छ। There should be the periodic होइन, 5 इयर पिरियोडिक इलेक्सन भन्छ, यो प्रिन्सिपल नम्बर 1 हो।
हो हो,
प्रिन्सिपल नम्बर 2 ले के भन्छ, लोकल्ली एपोइन्टेड चिफ अफिसर हुनुपर्छ भन्छ क्या।
Locally
Locally appointed chief officer, त्यो चिफ अफिसर न त्यो मेयरप्रति जवाफदेही उत्तरदायी हुन्छ
हुन्छ।
हो।
हो,
अनि तपाईँले सिंहदरबार पठाउनु भएको छ, त्यसले कामै गर्दैन क्या त्यसले,
सिंहदरबारको सचिवप्रति उत्तरदायित्व हुन्छ उसको।
हो। ऊ त कर्मचारी, उसले के भन्छ, आफ्नो अनुकूल भए काम गर्छ, अलिकति ल
उस्तै भएर उसले पालिका प्रमुखलाई, उस्तै पऱ्यो भने पालिका प्रमुखलाई टेर्दैन उसले।
टेर्दै टेर्दैन क्या उसले, उसको जवाफदेही त उत्तरदायित्व त्यहाँ छँदै छैन क्या। ऊ एक खालको अस्थायी छ क्या, उसलाई आफ्नो अनुकूल हुने काम गर्छ, होइन भने अप्ठ्यारो केही हुने भयो जस्तो पनि डिसिजन पनि गर्दैन। अनि म त यहाँ पेलेर पठाएको भन्ला, कहीँ भन्ला, के भन्ला, अनि आउँछ क्या।
कसैलाई चाहिएको छैन सङ्घीयता, तपाईँ किन वकालत गर्नुहुन्छ, छोडिदिउँ।
त्यसकारण अनि तपाईँले मलाई जुन गर्नुभयो, मलाई चित्रबहादुर केसीले पनि यही भन्नुहुन्छ बेला बेलामा होइन, चित्रबहादुर केसीले यही भन्नुहुन्छ। मैले चित्रबहादुर केसीलाई एकदम मान्छु पनि हेर्नुहोस्, उहाँ बरु सुरुदेखि सङ्घीयता चाहिँदैन, प्रदेश चाहिँदैन भन्नुभएको छ हो, उहाँलाई मान्छु कि। मैले किन मान्छु भने कम्तीमा उहाँ कमिटेड हुन्छ। जसले सुन, म यो
सिंहदरबारका भ्रष्टहरू गाउँतिर छिर्छन्, आर्थिक रूपमा पनि धान्न सकिँदैन, सानो मुलुक छ, सङ्घीयता चाहिँदैन। म सङ्घीयताको धुरन्धर विरोधी चाहिँ होइन, तर व्यवहारिक रूपमा नेपाललाई सङ्घीयता चाहिँदैन, त्यसकारण मैले सङ्घीयताको विरोध गरेको हो भन्नुहुन्छ चित्रबहादुर केसीले।
चित्रबहादुर केसीलाई मैले किन अनर गर्छु, किन होइन रेस्पेक्ट गर्छु भने उहाँले संहिता चाहिँदैन, प्रदेश चाहिँदैन भने सुरुदेखि भन्नुभएको छ, अहिले पनि भन्नुभएको छ। हो, म भन्दैछु जसले सुरुदेखि संहिता चाहिन्छ, प्रदेश चाहिन्छ, गणतन्त्र होइन संहिताको लागि लडे, तिनीहरूले बिगारे हुन्। यो चित्रबहादुर केसीको कारणले यो अहिले जुन यो तपाईँले जुन प्रदेशमा अस्थिरता देख्नु भएको छ नि, हो
अदालतले सरकार बनाउँदैछ, धमाधम अदालती प्रक्रियाबाट सरकार बनिरहेछ यिनीहरूको कारणले।
हो अदालती सरकार चित्रबहादुर केसीको कारणले हो। चित्रबहादुर केसी त तपाईँले मलाई भन्नु न, म संहिता चाहिन्छ, प्रदेश चाहिन्छ भन्ने मान्छेलाई उहाँले आफ्नो पार्टीको कार्यक्रममा मलाई प्रशिक्षण गर्न बोलाउनु भएको छ। मैले तपाईँको यो टेलिभिजनमा पनि भने, उहाँले आफ्नो पार्टीको कार्यक्रममा मलाई प्रशिक्षणमा बोलाउनु भएको छ। चित्रबहादुर केसी मात्रै होइन कि आज पनि मोहन विक्रम सिंह समेत बसेर उहाँ देशभरिबाट उहाँको आफ्नो स्थानीय तहमा चुनाव जितेकाहरू, वडा अध्यक्ष के के थिए, मलाई प्रशिक्षणमा समेत बोलाउनु भएको छ, जहाँ म भन्न सक्छु। र यति मात्रै होइन कि मैले चित्रबहादुर केसी लगायतलाई होइन, मैले पटक पटक भनेको यो पनि एउटा विकेन्द्रीकरण हो। उहाँहरू विकेन्द्रीकरण विकेन्द्रीकरण भन्नुहुन्छ। हिजो हामीले विकेन्द्रीकरण अभ्यास गर्न खोजेको त्यो कानुनी विकेन्द्रीकरण थियो, त्यसलाई च्याते नेताहरूले। तर संविधान त च्यात्न नसक्लान् नि भनेको मेरो भनाइ चाहिँ, बुझ्नु भएन? त्यस कारण मेरो होइन, म यति हो क्या।
बुझेँ मैले।
त्यस कारण मेरो भनाइ के हो भने सिंहदरबारलाई सुन्न,
तर स्वार्थ बाजे पनि संविधान पनि च्यात्छन् यिनीहरूले,
अनि संविधान त च्यातिसकेको छ नि तपाईँले त, संविधान त।
दुईचोटि विघटन गरे होइन।
अनि यिनीहरूले शासन सत्ता चाहिँ के गर्यो भने एउटा नाफाको व्यापार जस्तो गरे क्या उनीहरूले, होइन? अनि होइन, त्यस कारण अब हामीले अब कस्तो छ भने अब धेरै हामीले निराशाको कुरा गर्न हुँदैन सुनिलजी।
तर पुनर्विचार चाहिँ अब गम्भीरताका साथ निर्मम तरिकाले पुनर्विचार नगर्ने भने यसरी चल्दैन।
अब सुन्नुहोस् न, मैले त्यस कारण सुन्नुहोस् न, हामीले अलिकति संहिता ल्याएका छौँ, अलिकति संहिता ल्याएका छौँ, प्रदेश ल्याएका छौँ, स्थानीय सरकार छन्, काम गरेका छन्, स्रोत साधन गर्छन्, नेगेटिभ कुरा मात्रै गर्न हुँदैन। मलाई के लाग्छ, मैले अघि तपाईँलाई भने यो हातले मैले हिजो बजेट आयो,
अब बजेट आयो, अब प्रचण्डको स्वकीय सचिवले बजेट प्रस्तुत गरे, मुख्यमन्त्री मानौँ केपी ओलीका स्वकीय सचिवले बजेट प्रस्तुत गरेका छन्, नारै नारा छ प्रदेशका बजेटहरूमा, स्रोत छैन, आम्दानी छैन, अनुदानको भरमा बजेट आइरहेछ, किन चाहियो सङ्घीयता?
अब तपाईँले बताइन्छ त्यो हामी त्यसरी पनि नहेरौँ, त्यो कुनै व्यक्ति को होइन को कहाँ थिए कसरी भन्ने कुरा त्यो पनि हामीले चित्रण गर्नु हुँदैन।
अनि
हामीले के भनौँ, हामीले हाम्रो संहिता कस्तो छ म तपाईँलाई बताउँछु। हाम्रो संहिता कस्तो छ भने यो ओभरअल संहिताको दोष पनि होइन, हाम्रो संविधानको दोष पनि होइन, इभन नेताको दोष पनि होइन भन्छु मैले। किनभने नेताको दोष त कस्तो भयो भने यो सुरुमा हाम्रो राज्यको संरचनामै भन्छु कि हाम्रो संरचनामै दोष कस्तो भयो भने यो त हाम्रो जुन टोटल इकोनोमी छ नि, हाम्रो इकोनोमी चाहिँ कस्टम बेसिस छ क्या, पुरै कस्टम बेसिस छ भनेपछि कस्तो छ भने हामीले जति नेपाल सरकारले जति रेभेन्यू कलेक्सन गर्छ नि, त्यो रेभेन्यू कलेक्सन गरेको 50% चाहिँ कस्टम भन्सारबाट आउँछ क्या। किनभने तपाईँले हेर्नु न, हामीले त मोर देन 90% सबै आयात गरेका छौँ नि हामीले, होइन? हो, आयातित छ नि। त्यस कारण जहाँ जहाँ कस्टम पोइन्टहरू छ त्यहाँ त्यहाँबाट राजस्व कलेक्सन हुन्छ। त्यो राजस्व के हुन्छ, आएर सेन्ट्रलाइज हुन्छ। त्यो सेन्ट्रलाइज राजस्वलाई चाहिँ हामीले कानुन बनाएर डिसेन्ट्रलाइज गर्ने हो। त्यस कारण हाम्रो कामको भारी चाहिँ काम चाहिँ तल गएको छ। हाम्रो संविधानले दाम चाहिँ सेन्ट्रलाइज गरिदियो क्या। सेन्ट्रलाइज गरिदिइसकेपछि अनि के भयो, त्यसलाई चाहिँ तैँले कानुन बनाएर चाहिँ त्यसलाई डिसेन्ट्रलाइज गर भन्यो। त्यो कानुन बनाएर तैँले 7वटा प्रदेशमा पठा, 753 पालिकामा पठा भन्यो। त्यसकारण यो मैले अघि नेताहरूको पनि मैले किन यहाँ होइन बचावट गर्न खोजेको कारण के हो भने बरु नेताहरूले होइन हाम्रो बजेट प्रणाली चाहिँ हाम्रो सिस्टम चाहिँ कस्तो भने हाम्रो इकोनोमी चाहिँ कस्टम बेसिस भयो, उत्पादनमा जोड्ने खालका कुराहरू। म योजना आयोग तपाईँले जस्तो मलाई प्लानरको कुरा पनि गर्नुभयो, म यो बागमती प्रदेशको योजना आयोगको उपाध्यक्ष भएर पनि काम गरेँ होइन। र मैले यो इकोनोमीको जुन च्यालेन्जेसहरू छ नि होइन, हाम्रो रेमिट्यान्स बेसिस, हाम्रो कन्जम्सनको कुराहरू भयो होइन, हाम्रा जुन युवाहरू खाडीतिर गएका छन् अथवा युरोपतिर गएका होलान्, अमेरिकातिर गएका होलान्, तर उनीहरूले पठाएको रेमिट्यान्सबाट मुलुक चलेको। हिजो द्वन्द्वको बेलामा पनि त्यसैले मुलुक चलेको, अहिले पनि स्थिति त्यस्तो छ क्या। हामी चाहिँ कस्तो छ भने पुरै एउटा दलाली खालको के बिचौलिया खालको अर्थतन्त्र छ क्या। यताको सामान उता, यताको सामान यता गर्ने, उत्पादन छैन, भएका उद्योगहरू बन्द गरेका छौँ होइन। अनि त्यो उद्योग होइन, त्यस कारण हामी त्यसमा जानु उत्पादनमा हामीले फोकस गर्न सकेका छैनौँ, त्यहाँ दोष हो क्या। त्यसले गर्दाखेरि त्यो अनुसारको हाम्रो बजेट प्रणाली त्यसरी जानु पर्थ्यो। र तपाईँले हाम्रो प्रदेशहरूलाई जस्तो मैले अघि भने हाम्रो संविधानले प्रदेशलाई विकासको वाहक मानेको छ। सङ्घीय सरकारले एउटा कानुनहरू बनाइदिने, मापदण्ड बनाइदिने होइन, त्यसकारण अनि होइन, अनि त्यसपछि अनुगमन गर्ने, अनुगमन गर्न तैँले बरु प्रदेशले होइन, अनि तैँले कर्मचारीहरू तल पठाइदिए होइन, कर्मचारीहरू प्रदेशलाई जति चाहिन्छ कर्मचारी पठाइदिए, स्थानीयले कति चाहिन्छ पठाइदिए। जस्तो हुलाकी सडकको कुराहरू कहिलेकाहीँ प्रश्न आउँछ नि, हुलाकी सडक पनि तिमीहरू प्रदेशले आफै गर। जस्तो एक नम्बर होइन, कोशी प्रदेशभित्रको हुलाकी सडकको समस्या के के छ त आफ गर, आफै गर भनेर त्यो उसलाई चाहिँ रिसोर्स पठाइदिने, अनि मधेसभित्रको त आफै गर, मधेसलाई जिम्मा लगाइदिने। त्यसको जवाबदेहिता उत्तरदायित्व पनि हुन्छ कि आफ्नो प्रदेशभित्रको त आफै गर होइन। यसले समग्र अनुगमन हामी गर्छौँ, सङ्घीय सरकारले अनुगमन गर्छ होइन।
तर दायित्व बोध चाहिँ तैँले गर।
त्यस कारण यसले के सङ्घीय सरकारले के गर्यो भने सारा यो मात्रै होइन कि घर घरमा खानेपानी पुर्याउनेदेखि लिएर सबै काम पनि मैले यहीँ सिंहदरबारबाटै गर्नुपर्छ, कृषिको काम पनि मैले गर्नुपर्छ, महिला सम्बन्धी काम पनि मैले गर्नुपर्छ होइन। त्यसपछि सडकका सबै काम, खानेपानीको काम पनि।
भनेपछि यो नेतृत्व यो नेतृत्वको यो मानसिकता रहन्जेलसम्म तपाईँ हामीले भने जस्तो सङ्घीयता पनि हुँदैन। मान्छेहरू भन्न थालेका छन्, यिनै नेताले सङ्घीयतालाई सक्छन्, दाह संस्कार गर्छन्।
अनि मैले भनेको तपाईँ अघि हामी मैले तपाईँले होइन ठिक छ।
यिनै नेताले यो सङ्घीयताको दाह संस्कार गर्छन्।
अनि मैले चित्रबहादुर केसीको अघि तपाईँले नाम लिनु, मैले प्रशंसा पनि गरेँ होइन, म एकदम अनर पनि गर्छु। मैले यही भनेको क्या उहाँलाई होइन, कम्तीमा यो विकेन्द्रीकरण पनि हो, तल हामीले काम वर्कलोड पठाएको छ। यसो हेर्नुहोस् न, यसो तपाईँले यसो सम्झिनुहोस् न, सदरमुकामभित्रका शिक्षाका, स्वास्थ्यका, खानेपानीका, कृषिका, पशुका काम त तल पालिकामा गयो गएन भन्नुहोस् त, गएको छ।
गएको छ,
अनि त्यो काम गइसक्यो नि होइन, त्यो काम गइसकेपछि त्यो काम गर्नलाई जनशक्ति पनि चाहिएन, जनशक्ति छैन।
चाहिन्छ।
हेर्नुहोस्, काम त तल गएको छ। सिंहदरबारमा हिजो मान्नुहोस् न, तपाईँले भन्नुहोस् न, अलिक पालिका पालिकामा दरबार भयो भन्नुभयो नि, हिजो सदरमुकामका दरबार त हामीले पालिकामा पठाएनौँ मान्नुहोस् न। अनि जनतालाई सानोतिनो कामको लागि चाहिँ कृषिको कामलाई जेटिए खोज्दै जानु पऱ्यो भने त उहाँ सदरमुकाम जानु पर्थ्यो होइन। स्वास्थ्य अहिले त पालिका पालिकामा हेल्थ पोस्टहरू पहिला पनि थिए, तर अहिले चाहिँ अझ सबै तल गएको छ। यो संविधानले सङ्घीयतासँग जोडेर आएको कुरा हो नि त सुनिलजी, यसलाई त हामीले प्रशंसा गर्नुपर्छ पर्दैन। मैले भने हिजो
सङ्घीयता प्रदेशभन्दा स्थानीय सरकार बलियो देखिन्छ कहिलेकाहीँ, उस्तै पऱ्यो भने।
यस्तो छ, अब प्रदेशहरूले काम गर्न पाएका छैन अझै होइन, काम गर्न पाएका छैन, काम गर्न दिएकै छैन। हेर्नुहोस्, सिंहदरबारले अझै काम गर्न दिएकै छैन, वातावरण बनाइदिएकै छैन। मैले भन्न खोजेको तपाईँले पनि भन्नुभयो कर्मचारीको न्यूनता छ, प्रहरी समायोजन, तपाईँले सरकारको अनुभूति भएकै छैन क्या। तपाईँ सरकार हुनलाई के हुनुपर्छ भनेर मैले अघि स्थानीय सरकार
तर गाउँभरि मन्त्री छन्, गाउँभरि मन्त्री दौडेका दौडे हुन्छन्।
होइन, त्यही भएर त मैले भनेको प्रदेशको मन्त्रीको सङ्ख्या प्रदेश सभाको मान्नुहोस् न, ल बागमती प्रदेश, ल यो होइन नेपालको राजधानी प्रदेश पनि हो नि होइन, ल मान्नुहोस् न, ल राजधानी प्रदेश हो होइन, 110 जना प्रदेशका सांसदहरू छन्।
अनि 12-13वटा बनाइसके शालिग्राम जमरकटीले। अनि
संविधानले 22 जनासम्म मन्त्री बनाउन दिन्छ क्या, 20% भनेको छ, 22 जनासम्म मन्त्री दिन्छ। हामीले त सिफारिस गरेँ, मैले सिफारिस, म सङ्घीयताको बढी वकालत गर्छु, प्रदेशको वकालत गर्छु, पालिकाको वकालत गर्छु, तर मैले सिस्टम रिफर्म गर्नुपर्छ नि भनेको छु नि मैले। म त तपाईँको यो मोडलले सङ्घीयताले काम गर्दैन। अब नेताहरूको व्यवहारमा सुध्रिएन भने यो सङ्घीयताको मोडलले काम पनि गर्दैन। यो सङ्घीयता
7वटा प्रदेशको बजेट हेर्नुभयो हिजो, कस्तो लाग्यो?
सबै हेरेँ मैले, सातवटा प्रदेशको म तपाईँलाई बताउँछु, यो
64 अर्बदेखि 31 अर्बसम्मको, बागमतीदेखि कर्णालीसम्मको बजेट हेर्नुभयो?
मैले सबै हेरेँ, सबै त म बताइदिन्छु। सातवटा प्रदेशको बजेटको कुरा गर्नुहुन्छ भने अहिले प्रदेशका अहिले आठौँ बजेट हो, 74-75देखि लिएर अहिले आठौँ बजेट हो।
ल भन्नुहोस् त।
तपाईँलाई बताउँ, आठौँ बजेट, सुरुको बजेट 74-75को सानो बजेट थियो, हरेक प्रदेशको 1 अरब 2 करोड बजेट थियो, त्यो मान्नुहोस् 7 अरब 7 अरब 14 भयो, त्यसलाई हटाइदिए पनि भयो, एकछिन हटाइदिउँ त।
ल
7 वर्षको प्रदेशका बजेटको टोटल फिगर तपाईँलाई बताउँ, 7 वर्षका
7 वर्षको
7वटा प्रदेशको टोटल बजेटबाट बताउँ, 1857 अरब है, 1857 भनेपछि 18 खरब मान्नुहोस् न, 1857 होइन भनेपछि 18 खरब, 18.5 खरब मान्नुहोस् न।
प्रदेशका 7 प्रदेशका बजेट
चाल। अनि अस्ति नेपाल सरकारले ल्याएको बजेट कति हो?
18 खर्बको, 60 अर्बको सङ्घको बजेट।
1860 अरब, 1860 अरबको नेपाल सरकारको बजेट, एक वर्षको बजेट 1860 अरब। सातवटा प्रदेशको 7 वर्षको बजेट 1857, ल हेर्नुहोस् हो। भनेपछि अनि तपाईँले के पाउनु, अनि के बुझ्नुभयो, के पाउनुभयो सुनिलजी? भनेपछि हाम्रो सङ्घीयता कस्तो रहेछ थाहा पाउनुभयो तपाईँले? कति सानो बनाएर छ, पर्स कति सानो रहेछ, प्रदेशको वित्तीय स्रोत कति सानो रहेछ। 7वटा प्रदेशको 7 वर्षको बजेट होइन मानुस हो। 7वटा प्रदेशका 7 वर्षका बजेट तपाईँले कहिलेकाहीँ यहाँ सङ्घीयता नचाहिने, प्रदेश नचाहिने विज्ञहरू पनि बोलाउनुहुन्छ, सांसद पनि बोलाउनुहुन्छ। अनि उहाँहरूले भन्नुहोला, ए कर्णालीले त 5-7 वर्षमा 10 खरबको बजेट ल्यायो भन्नुहोला, ए प्रदेशले त यत्रो वर्षमा होइन ल्याउनु भनेर। तर पर्सै सानो छ नि, बजेटै आकार सानो छ नि। मैले भने 7 वर्षमा 7वटा प्रदेशको बजेट भनेको 18.5 खरबको बजेट, नेपाल सरकारको अस्ति आएको बजेट भनेको 1860 अरबको बजेट भनेपछि यति सानो तपाईँले बजेट पर्छ। अर्को बताइदिन्छु, महालेखाकै प्रतिवेदन हेर्नुभयो भने पनि तपाईँले टोटल एक्सपेन्डिचर 3 तहको सरकारले गर्ने टोटल एक्सपेन्डिचरको फिगरमा प्रदेशको भार भनेको जम्मा 10% मात्रै भार छ हो, अनि स्थानीयको भार भनेको 30% छ। भनेपछि हाम्रो सङ्घीयताको कुरा गर्नुहुन्छ भने यो पिरामिड खालको छ कि, किनभने कामको भारी तल छ, तर दाम जति अझै पनि सेन्ट्रलाइज गरेको छ, त्यो सेन्ट्रलाइज गरेको दामलाई अझै कानुन बनाएर डिसेन्ट्रलाइज जति गर्नुपर्ने त्यो भएको छैन, एउटा पाटो भयो। सिंहदरबारमा इन्स्टिट्युसनहरू अब काम हेर्नुहोस् न तपाईँले, मैले मेरो धारणा होइन, यो महालेखा परीक्षककै रिपोर्ट हामीले हेऱ्यौँ भने, पल्टाएर हेऱ्यौँ भने उसले के भन्यो भने सिंहदरबारका मन्त्रालयहरूले होइन प्रदेशको अधिकार क्षेत्रभन्दा बाहिर गए, स्थानीयको अधिकार क्षेत्रमा समेत प्रवेश गर्यो भनेर महालेखाकै प्रतिवेदनमै छ कि।
सिंहदरबारमा एउटा गाउँपालिकाको वडा अध्यक्ष मैले भेटेको छु, बजेट खोजिरहेको थियो।
अब हेर्नुहोस् होइन, अब हेर्नुहोस्, अब तपाईँले बजेट खोजिरहेको थियो, जब बजेटको मैले बजेटको चटारो भन्ने आलेख मैले तपाईँको 10-12 वर्ष अगाडि बजेटको चटारो भन्ने एउटा लेख लेखेको थिएँ है कान्तिपुरमा।
ठ्याक्कै ठ्याक्कै सङ्घको बजेट आउनुभन्दा अगाडि अनि
मैले बजेट आउनु बित्तिकै पनि भोलिपल्ट काठमाडौँ पोस्टमा लेखेको थिएँ, अघिल्लो साता त लगातार दुईवटा आर्टिकल पनि लेखेँ। बजेटको चिरफार त मैले हरेक वर्ष गरिहाल्छु होइन। अब सिंहदरबारमा बजेटको बेलामा भिडभाड जहिले पनि हुन्छ, अझ एकात्मक व्यवस्थामा बढी भिड हुन्थ्यो होइन, त्यो भिड हटेन क्या, त्यो भिड हटेन। तपाईँलाई बताउँ मैले जहाँ जहाँ शक्ति हुन्छ नि, तपाईँ सुन्नुहोस् है, जसले त्यो स्रोत लिएर बसेको हुन्छ, शक्ति लिएर बसेको हुन्छ, त्यहाँ भिडभाड हुन्छ क्या। तपाईँले सिंहदरबारमा जानुहोस्, कुनै मन्त्रालयको मन्त्री सचिवको अगाडि वरिपरि भिड देख्नुभयो भने त्यहाँ समथिङ is रङ भनेर तपाईँले बुझ्नुहोस्। त्यसले आफ्नो अधिकारहरू त्यसले विकेन्द्रीकृत गरेको छैन। मन्त्रालयको सचिवको कोठामा गएर हेर्नुभयो भने भिडभाड देख्नुभयो, भिड उनको अर्थ के हो भने उनले अधिकारहरू त्यो आफ्नो सहसचिवहरूलाई विकेन्द्रित गरेको छैन।
दिनभरि भिड हुन्छ, दिनभरि भिड हुन्छ।
मन्त्रीको ठाउँमा भिडभाडको अर्थ के हो भने उसले अधिकार चाहिँ आफ्नो सचिवलाई कर्मचारीलाई दिएको छैन भनेर बुझ्नुहोस्। मन्त्रीको ठाउँमा भिडभाडको अर्थ के हो भने उसले अधिकार बजेट चाहिँ सांसदहरू गएर भिड हुन्छ। तपाईँलाई बताऊ, सांसदहरूको यस्तो भिड हुन्छ, उसले भन्नु पऱ्यो नि मन्त्रीले भन्नु पऱ्यो मैले गर्ने काम भनेको गेम चेन्जर हो, स्ट्राटेजिक हो, ठुला ठुला परियोजनाहरू भन्न हात हाल्दिनँ मैले हो, बरु त्यो योजना के छ भने ल्याउनुहोस्, तर त्यो भनेको प्रदेशको सिफारिस, स्थानीय तहको सिफारिस। मलाई त के भन्नुहुन्छ भने तल स्थानीय तहले पनि ओनरसिप लिने खालको योजना जानुपर्छ क्या, पार्टनरसिपमा जानु पऱ्यो नि। हाम्रो उद्देश्य लक्ष्य भनेको विकास हो, समृद्धि हो, सुशासन भनेको छौँ हामीले होइन, संविधानले भने हो, तपाईँले मैले भने होइन नि त, संविधानले भने हो। त्यस कारण विकास चाहिँ एउटा सङ्घीय सरकारले मात्रै गर्न सक्छ, सक्दैन नि त, प्रदेश पनि चाहिएला, पालिकाले पनि चाहिएला। अनि संविधानले त विकासको वाहक भनेर प्रदेशलाई भनेको छ। अनि तब त्यो विकासको वाहक भन्छ भनेपछि अनि यहाँको सिंहदरबार मन्त्रालय विकासका मन्त्रालयहरूमा सारा गावी होइन गाउँपालिका वडासम्म झरेर आफै गर्ने हो र सबै बजेट विनियोजन आफै गर्ने हो र सारा। त्यस कारण यो मैले भने सिंहदरबारका सारा मन्त्रालयहरूलाई अपरेसनै गर्नुपर्छ। हेर्नुहोस् मैले भने
स्रोत बिनाको अनुदानमा बन्ने बजेटले प्रदेशको समृद्धि हुन्छ कि हुँदैन?
त्यस कारण अब मैले भन्न खोजेको के हो भने अब अलिकति राजस्व समस्या पनि छ भन्छ सरकारले, नेपाल सरकारले, त्यो हामी स्वीकार गर्नैपर्छ होइन, त्यो कमजोरी पनि होला। तर कस्तो भयो भने राजस्वको समस्या छ भन्ने, एक ठाउँबाट राजस्व समस्या छ भन्ने, तर जथाभावी विनियोजन गर्न पनि भएन नि त। मैले भनेको भौतिक पूर्वाधार, सहरी विकास, कृषि होइन हरेक मन्त्रालय, महिला मन्त्रालय होइन, खानेपानी मन्त्रालय सबै जानुहोस् न हो होइन, खेलकुद मन्त्रालय, सबै मन्त्रालय, कुनै एउटा मन्त्रालय मलाई देखाउनुहोस् न, कुनै एउटा मन्त्रालयमा त्यसको त्यो बजेट एलोकेसनको सिस्टम यति पारदर्शी छ, न्यायोचित छ, वैज्ञानिक छ, सङ्घीय सरकारले ठुला गेम चेन्जर होइन हो स्ट्राटेजिक प्रोजेक्टहरू हात हालेको छ भनेर कुनै एउटा मन्त्रालय मलाई उदाहरण दिन सक्नुहुन्छ?
अहिले एक किसिमको भाषै छैन।
सक्नुहुन्न तपाईँले, कुनै पनि मन्त्रीले भन्न सक्दैन
मैले यसलाई कसरी यसलाई चाहिँ निष्कर्षमा निकाल्न खोजेँ भन्दाखेरि अहिले समाजमा आम मानिसमा व्यवस्था बदलियो, अवस्था बदलिएन।
अवस्था।
अवस्था बदल्न कि व्यवस्था बदल्ने कि नेता बदल्ने भन्छन्। अब के बदल्ने?
अब मैले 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 अब अब यस्तो सुन्नुहोस्, अब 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 यस्तो छ, हामीले व्यवस्था पटक पटक बदल्यौँ सुनिलजी, हामीले व्यवस्था धेरै व्यवस्था परिवर्तन गऱ्यौँ कि हामीले राणा शासन पनि हेऱ्यौँ होइन, हामी त्योभन्दा अगाडिका कुराहरू त अब राणा शासनको लामो समय भयो, त्यसपछिको होइन पञ्चायत पनि हेऱ्यौँ होइन, अनि बहुदलीय प्रजातन्त्र पनि हेऱ्यौँ, अलिक गणतन्त्र हेरेका छौँ होइन।
ठ्याक्कै यही भाषा स्थापित छ। अब एउटा रोज्नु पर्यो हामीले।
अब तपाईँ यस अब राजतन्त्र पनि हेऱ्यौँ हामीले होइन, राजतन्त्र हेरिसक्यौँ, अनुभव गरिसक्यौँ। तपाईँ जानुहुन्छ कहाँ अब मलाई बताउनु त? अब हेर्न अनुभव गर्न बाँकी केही छ? कुनै शासन व्यवस्था छ? कुन शासन?
वामपन्थीले जनवादी गणतन्त्र भन्छन्।
अब कुन शासन व्यवस्था हेर्नुहुन्छ?
जनवादी गणतन्त्र।
मैले भन्न खोजेको के भने नि, अब हामीले यस्तो होइन क्या, मुलुक क्रीडा स्थल जस्तो भयो क्या, हामीले एउटा फुटबलको प्लेग्राउन्ड जस्तो बनायौँ। अब इन्डिया हेरौँ न, इन्डिया 2007 सालको नेपालको परिवर्तन र इन्डियाको सँगसँगै हो नि, झन्डै झन्डै सँगसँगै होइन भन्नुहोस् त।
हो।
उनीहरूले अङ्ग्रेजीलाई लखेटे, हामीले राणालाई विस्थापित गरेर हटायौँ, सँगसँगै जस्तै हो नि होइन। अनि त्यहाँ 75 वर्षदेखि त्यही संविधान छ, त्यही गणतन्त्र छ, त्यही संहिता छ, छैन भन्नुहोस् त?
छ।
हो। अनि बिचमा संविधान बेला बेला परिवर्तन भएको छ, शासन व्यवस्था परिवर्तन भएको छ, छैन नि। अमेरिकामा पनि 1776तिर होला त्यही संहिता आएको त्यहाँ हो, त्यही संहिता छ, गणतन्त्र छ, अनि संविधान परिवर्तन भएको छ, छैन नि हो। अनि शासन व्यवस्था परिवर्तन भएको छ, छैन नि। उनीहरूले त्यो संविधानमा कमी कमजोरी छन्, करेक्सन गर्दै गएका छन्। स्विजरल्यान्ड 175 वर्षसँग 175 वर्ष भयो, त्यो 175 वर्षमा मलाई पनि बोलाएको थियो उनीहरूले, हेर्नुहोस् नेपालको संहिता छोटो छ, कस्तो छ अनुभव भनेर। उनीहरू 175 वर्षसम्म संहिता मजाले चलाएको छ, कुनै क्वेसन छैन हेर्नुहोस्। संविधान बरु उनीहरूको यस्तो राम्रो छ हेर्नुहोस्, उनीहरू हरेक नागरिकले आफ्नो संविधानमा त्यहाँ त हेर्नुहोस्, नागरिकले प्रश्न गर्ने बित्तिकै सरकारको जवाफदेहिता उत्तरदायित्व चाहिँ कस्तो रहेछ भने, सरकारले कुनै प्लानिङ कुनै प्रोजेक्ट नयाँ ल्याउने बित्तिकै तल सोध्दो रहेछ क्या, नागरिकलाई सोध्ने, प्रदेशलाई सोध्ने हो। अनि उसले कुनै विधेयक कानुन ल्यायो भने पनि तल सोध्दो रहेछ क्या, छलफल गर्दो रहेछ क्या, ताकि त्यसको ओनरसिप सबले लियोस्। त्यो न तब न स्विजरल्यान्ड भनेको स्विजरल्यान्ड भएको छ, जर्मनी भनेको जर्मनी भएको छ, अमेरिका भनेको अमेरिका भएको छन्। अनि यहाँ चाहिँ उनीहरूको त कस्तो छ भने अब हामीले यो संहिताको मोडल हामीले करेक्सन गर्नै पऱ्यो क्या। त्यस कारण हामीले उनीहरूको रिफर्म मैले खोजेको, मैले पटक पटक पनि भनेको छु सुनिलजी, तपाईँसँग योभन्दा अगाडिको बहस पनि भनेको छु मैले।
पछि यो खालको
हामीले प्रदेशको स्थायित्व अब खोज्ने हो भने हामी यो अब शासन व्यवस्थाको विकल्प खोज्ने होइन, तर यसमा हामी रिफर्म गरौँ कि। त्यो रिफर्म भनेको मैले भन्न खोजेको के हो भने खर्चिलो भयो भनेको छन् होइन, संहिता खर्चिलो भयो महँगो भनेको छन्। त्यो भनेको सिंहदरबारका मन्त्रालय चाहिँदैन क्या, 22वटा मन्त्रालय चाहिँदैन, त्यसलाई झारेर मैले त 8-10वटा भए पुग्छ भनेको छु होइन, 12-15वटा ल धेरैको सिफारिस 15वटा छ, संसदको सिफारिस पनि होइन 15वटा छ, ल 15वटा बनाए पनि भयो हो। त्यसपछि लाएर विभागको सङ्ख्या चाहिँ होइन 5 दर्जन छ, त्यसमा 20वटाभन्दा बढी चाहिँदै चाहिँदैन। कर्मचारीको सङ्ख्या धेरै छ, त्यसको आधा कर्मचारी घटाइदियो हुन्छ होइन। तपाईँले अहिले हाम्रो संवैधानिक आयोगहरू पनि धेरै प्रशस्तै छन् क्या, त्यो पनि काम छैन हेर्नुहोस्, त्यसको आधाले घटाइदियो हुन्छ। त्यसकारण मैले प्रदेशमा पनि मन्त्रालयको सङ्ख्या धेरै भएको छ, मन्त्रीको सङ्ख्या धेरै भएको छ, प्रदेश सभाको 20% त्यसलाई 10%मा झार्न सकिन्छ। मैले खर्चिलो भयो त्यसलाई अलिक हाम्रो शासन व्यवस्थाको स्थायित्वको लागि सुधार गरौँ होइन। निर्वाचन प्रणाली पनि बरु समानुपातिक निर्वाचन प्रणालीलाई खारेज गरेर प्रत्यक्षमै समावेश गरौँ र समानुपातिका इस्यु राम्रो छ कि संसारले प्रशंसा गर्छ होइन, दलितका इस्युहरू होइन, मधेसीका इस्युहरू, पछाडि परेका पारेका वर्ग समुदायको प्रतिनिधित्व छ नि, त्यसलाई प्रत्यक्ष निर्वाचन प्रणालीमा राखौँ, महिलाको सिट छोडिदिउँ। अहिले हेर्नुहोस् न, तपाईँले संसदमा हेर्नुहोस्, समानुपातिक सांसदलाई कति विभेद गरिन्छ। तपाईँले जो समानुपातिकबाट निर्वाचित सांसदलाई सोध्नुहोस्, उनीहरूको यस्तो ठुलो पीडा छ क्या, ठुलो पीडा छ साँच्चै होइन। त्यो नेताले टिको लाएर होइन, कसैले पैसा खुवाएर भन्लान् होइन, कसैले पार्टीले चन्दा दिएर भन्लान्, कसैले नेतालाई होइन।
भन्छ नि, पार्टीलाई सहयोग गरेको या पैसाले बनेको, पार्टीलाई सहयोग गरेको या पैसाले बनेको
त्यसकारण त्यो पीडा छ क्या होइन, चाहे त्यो जसरी बनाउन् तर उनीहरूमा पीडा छ क्या, पीडा छ।
छ।
अनि त्यसको ठाउँमा बरु महिलाको लागि निर्वाचन क्षेत्र सुरक्षित गरौँ, दलितको लागि सुरक्षित गरौँ, दलित दलितको बिचमा कम्पिटिसन गरौँ, महिला महिला बिचमा कम्पिटिसन गरौँ, त्यो समानुपातिका इस्युहरूलाई पनि त्यो प्रत्यक्षमा निर्वाचित गरौँ होइन, ल्याउँ। त्यस कारण हाम्रो यो 275को जुन सङ्घीय संसद छ त्यसलाई हामी 165 गरौँ हो, अथवा राष्ट्रिय सभालाई पूर्ण समानुपातिक गर्दै पनि हुन्छ, पूर्ण समानुपातिक गर्दै पनि हुन्छ, त्यो मोडलमा गए पनि हुन्छ होइन।
समानुपातिक घटाउँ बनाऊ।
अनि यसरी संसदको सङ्ख्या पनि घट्यो। यहाँ मैले मन्त्रालयको मन्त्रीको सङ्ख्या, विभागको सङ्ख्या घटाउने कुरा पनि गरेँ, प्रदेशमा पनि त्यो गरौँ।
शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित।
अनि शासकीय स्वरूपहरू यही मैले प्रत्यक्ष निर्वाचित तपाईँले होइन, मैले निर्वाचन प्रणालीमा सुधार गरिसकेपछि तपाईँको स्थायित्व हुन्छ कि एउटा, त्यसमा तपाईँ शासकीयमा परिवर्तन जानु पर्दैन, तपाईँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणालीमा जानै पर्दैन कि, तपाईँले प्रत्यक्ष निर्वाचित चुनाव प्रणालीमा मात्रै जानुभयो भने पनि हुनसक्छ कि। तर फेरि अहिलेको मोडलले पनि स्थायित्व दिन्छ है सुनिलजी, म त्यो मोडल पनि तपाईँले बताउँछु, यहाँ पनि सम्भावना छ, अहिलेको मोडलले पनि स्थायी यो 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 मोडलभित्र पनि स्थायित्व दिन सक्छ।
यहाँ पनि सम्भावना छ। यो काम नलाग्ने भयो, योले कामै गर्दैन,
बताउँ तपाईँलाई, यो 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 शासन व्यवस्थाले पनि स्थायित्व दिन्छ।
यो व्यवस्था बेइमानी रहेछ भन्नेहरूलाई
किनभने पश्चिमातिर युरोपतिर हेर्ने हो भने अलमोस्ट सबै मिश्रित निर्वाचन प्रणाली छ होइन।
कसरी?
कसरी दिन्छ भनेपछि तपाईँले प्रधानमन्त्रीको जुन अवधि छ नि एक वर्ष तपाईँले एक कार्यकाल गर्ने हो कि दुई कार्यकाल गर्ने हो कि, बुझ्नु भएन? अथवा दुई कार्यकालभन्दा प्रधानमन्त्री बन्न नपाउने भएपछि अहिले हाम्रो शासन संस्था कसको वरिपरि घुमेको छ भन्नुहोस् त? प्रचण्डको वरिपरि घुमेको छ हो, ओलीको वरिपरि, केपी शर्मा ओलीको वरिपरि घुमेको छ होइन, देउबाको वरिपरि घुमेको हो है।
रवि लामिछानेको वरिपरि हो, देउवाको वरिपरि, माधव नेपालको वरिपरि
अनि उहाँहरू पटक पटक प्रधानमन्त्री त बनिसक्नु भयो नि। तपाईँ दुईचोटिभन्दा प्रधानमन्त्री बन्न नपर्ने भन्ने बित्तिकै उहाँहरू त कम्तीमा पार्टीको अभिभावक भएर बस्नु होला अथवा होइन भएर बस्नु होला। त्यसपछि नयाँ नयाँ जेनेरेसन आउँछ नि, आउँदैन भन्नुहोस् त?
आउँछ।
तपाईँले मान्नुहोस् न, ल प्रदेशको अहिले शासन, अहिले प्रदेशको सरकारहरू अस्तव्यस्त किन यस्तो भयो? यहाँ त प्रचण्डले चुनावभन्दा अगाडि एउटा समीकरण, अनि चुनावभन्दा अगाडि एउटा समीकरण, चुनावपछि अर्को समीकरण, फेरि समीकरण भत्किएको छ, फेरि भत्किएको छ।
उथल पुथल गरिसके पछाडि तैँले उथल पुथल
त्यो कारणले प्रदेशका सरकारहरू अस्तव्यस्त भएका हो कि होइन? कसको कारण?
सबै अदालती प्रक्रियाबाट बनिरहेछन् सङ्घको कारणले, ओली प्रचण्ड देउवा कारणले, ओली प्रचण्ड देउवा कारणले
कसको कारणले? प्रदेशको दोष हो यो? कसको हो? कसको कारणले भन्नुहोस् न? त्यसकारण उहाँहरूले पटक पटक प्रधानमन्त्री हुनुभएको छ, उहाँहरू कम्ती। अब मैले भन्न खोजेको, अब हामीले संविधान के गरौँ भने मैले यही शासन व्यवस्थाले पनि स्थायित्व दिन्छ भन्न खोजेको। त्यस कारण हामीले 2 वर्ष जस्तो हामीले राष्ट्रपतिको अवधि 2 कार्यकाल भनेर संविधानमा लेखेका छौँ, पालिकाको पनि 2 कार्यकाल लेखेका छौँ कि फेरि।
छौँ लेखा छ।
तर यहाँ हामीले यो लेखेनौँ कि हामीले होइन, मन्त्री 18 पटकसम्म मन्त्री भएको छ हेर्नुहोस्, कुनै व्यक्तिहरू 18 पटकसम्म मन्त्री भएको छ, त्यसले के रिजल्ट दिन्छ, के गर्छ हो होइन?
सरसिंह भण्डारी 18 पटक भए के दिए मुलुकलाई
कोही नमरिन्जेल मन्त्री भएको छ, नमरिन्जेल सांसद भएको छ, नमरिन्जेल प्रधानमन्त्री बने, अनि कोही अनि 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 युवामा निराशा आउने, जुनसुकै शासन तपाईँले अहिले शासन व्यवस्था परिवर्तन भयो होइन, अवस्था परिवर्तन भन्नुभएको छ नि, अनि तिनै नेताको अनुहार सधैँ झलझली देख्न परेपछि
भनेपछि नेता बदल्नु पर्यो।
अब त्यसले गर्दा नेता बदल्नु।
अब नेता हाल्नु पर्यो।
अब नेता भनेको यो हामीले संविधानकै माध्यमबाट हामीले के गर्नु पर्यो भने तपाईँले त्यो नेता ठिक छ, 80 वर्ष भएपछि तपाईँ प्रधानमन्त्री बन्नुहोस् केही छैन, 90 वर्ष पनि पुग्नुहोस् केही छैन, तर 2 कार्यकाल प्रधानमन्त्रीको अवधि भनेको 2 कार्यकाल, बुझ्नुभयो मैले भन्न खोजेको? त्यसले पनि
प्रधानमन्त्री दुई पटकभन्दा यो मुलुकमा बन्न नपाउने व्यवस्था संविधानमा किटानै गरिदिनु पर्यो।
नपाउने भन्ने पनि यो संविधानमा समस्या आउँदैन, यो संविधानमा यो स्थायित्वमा समस्या आउँदैन। प्रदेशमा पनि तपाईँले मैले भनेको विभिन्न मैले जसरी यो होइन निर्वाचन प्रणालीको सुधार गर्न सकिन्छ, मुख्यमन्त्री भइसकेको मान्छे होइन दुईचोटिभन्दा मुख्यमन्त्री बन्न नपाउने, अथवा तपाईँले प्रदेशको त अर्को मोडलमा पनि जान सक्छौँ कि हामीले त्यो मोडलमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री मोडल गर्ने अनि मुख्यमन्त्रीको जवाफदेहिता उत्तरदायित्व प्रदेश सभाप्रति गर्ने त्यो मोडलमा जान सक्छौँ। अर्को काम पनि गरौँ सुनिलजी, जरुरी छ, मैले यो संसदमा बोलेको छु, तपाईँले सांसदलाई मन्त्री बन्न दिन पाउन भएन क्या, यसले पनि विकृति ल्याएको थोरै।
लु भन्नुहोस् त।
तपाईँ हाम्रो प्रधानमन्त्री सिङ्गो मुलुकको प्रधानमन्त्री भएन, हाम्रा मन्त्रीहरू सिङ्गो मुलुकका मन्त्रीहरू भएनन्, बुझ्नुभयो नि मैले भनेको कुराहरू।
क्षेत्रको भए
प्रधानमन्त्रीले पनि आफ्नो निर्वाचन क्षेत्र मात्रै हेर्ने, मन्त्रीले पनि निर्वाचन क्षेत्र हेर्ने, यो सारा मुलुकको निर्वाचन 165 निर्वाचन क्षेत्र हेर्ने प्रधानमन्त्री चाहियो क्या, बुझ्नुभयो नि मैले खोजेको?
क्षेत्रको निर्वाचन क्षेत्र बुझेँ मैले।
165वटा निर्वाचन क्षेत्र अथवा 3 करोड जनता हेर्ने मन्त्री चाहियो क्या। तपाईँ सांसद बन्नलाई पार्टीलाई को कोलाई कति चन्दा दिनु पर्ला के के, अनि त्यो बिचरा होइन, एक त पार्टीमा त्यसरी टिकट पाउँदैन, कतिपय पार्टीले त टिकट दिँदैन पैसा खान्छन् अरे भन्छन् होइन, न्युजमा आएको तपाईँहरूले पनि भन्नुभएको छ होइन।
खान्छन् खान्छन् खान्छन्, मजाले खान्छन्,
नम्बर एक। नम्बर दुई, बिचरा चुनाव जित्नलाई कति खर्च गरेको छ, कति गर्नुपर्छ, कति खर्च, यहाँ त राष्ट्रिय सभाको चुनाव पनि खर्च गर्नुपर्ने रहेछ, मैले आफूले पनि बुझेँ अनुभूति गरेँ होइन।
गरेका छन्। तपाईँले त परेन,
होइन अब होइन, त्यसकारण अब है तपाईँलाई बताइन्छु, उहाँ चुनावको बेलामा भोट हाल्न आएनन्, म हेलिकप्टर पठाइदिन्छु भोट हाल्न आइजाउँदा पनि आएन, त्यस्तो मान्छे कुरा गर्नुहुन्छ मलाई चुनावको बेलामा होइन हो। किनभने त्यो तपाईँ चुनावमा तपाईँ कुनै आन्दोलनमा अगाडि बढिसकेपछि सुनिलजी, तपाईँ आन्दोलनको मोर्चामा अगाडि बढिसकेपछि मैले घर जग्गा जमिन जे बेच्न पऱ्यो बेच्छु, तर त्यो मोर्चा जित्छु भन्दो हुँदो रहेछ क्या तपाईँले, त्यो बुझ्नुभयो नि त, तपाईँ बिर्सिनुहुन्छ, तपाईँ सम्पत्ति जाओस् होइन होस्, तर म यो आन्दोलन जित्नुपर्छ।
भोट हाल्न आएन, जे पनि गर्न तयार हुनु पर्यो। बुझेँ मैले।
मलाई पनि त्यो भएको थियो, भोट हाल्न कतिपय आएनन् हो, अनि मैले हेलिकप्टर ठिक गरेर बरु त्यसको कति खर्च लाग्छ समेत भन्नुपर्ने स्थिति आएको थियो, मौसमले साथ दिएन। तपाईँलाई नामै भनिदिन्छु भने नामै भनिदिन्छु मैले हो है।
भनिदिनुहोस् त।
सिन्धुपाल्चोकका 2जना हो भोट हाल्न आएनन् हो, दोलखाका 2जना भोट हाल्न, त्यो मेरो पकेट भोट थियो क्या त्यो बेलामा, तर मौसमले मेरो चुनावको दिन त्यो एकदम मौसमले साथ पनि दिइरहेको थिएन। अनि त्यस्तो हुँदो रहेछ क्या तपाईँ चुनावमा होमिसकेपछि त्यस्तो हुँदो रहेछ, जसरी पनि जित्नुपर्छ।
जसरी पनि जित्नुपर्छ भन्ने त्यो
अनि मैले भनेको यो अनि मैले यो सांसद कि अब सांसद उसले कति खर्च गरेर सांसद हुन्छ नम्बर होइन हो, अनि त्यसपछि मन्त्री बन्नलाई पनि फेरि नेतालाई यहाँ त मन्त्री बन्नलाई पनि पैसा दिनुपर्छ भन्ने आयो नि, तपाईँले समाचार धेरैचोटि होइन उ गर्नुभएको छ।
पर्छ पर्छ।
अनि त्यो अब हेर्नुहोस् है, अब हाम्रो यो हामी सुधार गर्न सक्छौँ कि सांसदलाई मन्त्री बन्न बन्देज स्विजरल्यान्डको संविधानमा लेखाएर चाहिँ मैले पढेँ, चाहे अमेरिकातिर पश्चिमा मुलुकतिर सांसद मन्त्री बन्दैन हेर्नुहोस्।
अडियोहरू भिडियोहरू सार्वजनिक भएका छन्, नदिने।
सांसद मन्त्री बन्दा रहेछ
मुलुक बनाउने मान्छे मन्त्री बन्छ,
होइन। मुलुक मैले भने यस्तो मान्छेलाई मन्त्री बनाउनुहोस् कि त्यो चाहिँ सबै 3 करोड, हाम्रो 3 करोड जनता सबै भूगोल 6743 वटा सबै भूगोल मेरो है, सबै जनता मेरा हुन् भन्ने मान्छेलाई तपाईँले राजकीय पदमा, चाहे योजना आयोग उपाध्यक्ष भएर ऊ भोलि म चुनाव लड्ने हो मेरो भन्दै उसले आफ्नो निर्वाचन क्षेत्र बढाउन थाल्यो भने पनि मुलुक त बन्दैन नि, बन्छ र?
बन्दैन, बन्दैन।
त्यसले गर्दा सिङ्गो मुलुक बनाउने, त्यस कारण सांसदलाई पनि मन्त्री बन्न दिनु भएन। त्यसले गर्दाखेरि अब यहाँ त्यो गयो भने मान्छे के हुन्छ भने त्यो राजनीति, हाम्रो राजनीति चाहिँ यो कमाउ खाने भाँडो जस्तो भयो क्या।
यो मोडालिटीमा गयो भने चाहिँ
तपाईँले हेर्नुहोस् न, जसको आम्दानीको कुनै स्रोतै छैन, आम्दानी कुनै स्रोतै छैन, तर उसको रहनसहन उठबस कुनै पुँजीपतिको भन्दा कमजोर छ, देख्नु भएको छ? त्यो नेताहरूको देख्नु भएको छ कुनै स्रोत छ, आम्दानी कुनै स्रोत छ? अनि तपाईँ हेर्नुहोस् न, अनि हाम्रा सांसदहरूलाई चाहिँ यिनीहरूले के गर्ने, भ्रष्ट बनाइदियो क्या। अनि सिंहदरबारमा धाएका छन्, मन्त्रालय धाएका छन्, योजना लान्छन्, उपभोक्ता समिति बनाउँछन्, तल आफ्नै अनुकूल उपभोक्ता समिति बनाउँछन्, उपभोक्ता समिति मार्फत अनि कमिसन खान्छन्।
अनि कमिसन खान्छन्।
अनि त्योबाट तपाईँले के अपेक्षा गर्नुहुन्छ? अनि तलको जनतालाई पनि भ्रष्ट बनाएछ, आफू पनि भ्रष्ट बनाएछ, सिङ्गो मुलुकलाई भ्रष्ट बनाएको।
त्यही त अख्तियार भन्छ नि त।
त्यसकारण मैले भनेको यो, त्यसकारण यो
अख्तियारले के भन्यो, अब स्थानीय सरकार सबै अघिल्लो तहको स्थानीय, अघिल्लो पटकको स्थानीय सरकारका सबै प्रमुख उपप्रमुख प्रशासकीय अधिकारीलाई अब हत्कडी लगाउनुपर्छ, सबै सकेछन्। अहिले बहालवाला पनि तपाईँले हेर्दै हुनुहुन्छ, धम्माधम अख्तियारमा मुद्दा खेपिरहेका छन्, विशेष अदालतमा तारिख बोकिरहेका छन्। स्थानीय सरकार पनि त्यस्तो भ्रष्ट भयो।
अब यस्तो म त स्थानीयभन्दा भ्रष्ट त यो यहाँको सङ्घीय सरकार भन्छु।
अब के गर्ने?
हेर्नु, त्यो स्थानीयभन्दा ठुलो भ्रष्ट, किनभने यहाँ सुन्नुहोस् न, स्थानीयको त सुन्नु कस्तो छ भने पालिकाको बिचरा हिजो चप्पल लगाएको थियो, अहिले मोटरसाइकल चल्छ, कार चल्छ, ए तँ हिजो चप्पल लाउने अहिले कार चढाएछस् पख भन्छ क्या जनताले।
अनि यसले अरबमा खाला, यसले नीतिगत गर्ला।
उसले खबरदार गर्छ, अख्तियारमा ऊ आफै धाएर उजुरिहाल्छ। सिंहदरबारमा यहाँका नेता मन्त्रीहरूको काठमाडौँ कतिवटा घर छन्, कति गाडी चढ्छन्, पजेरो चल्छन्, तपाईँले देख्नु भएको छ? कसले देख्छ? अनि कसले उजुरिहाल्छ भन्नुहोस् त? लुकीछुपी हो, अनि अर्को नाममा गरेछ होइन हो।
आफ्नाको नाममा राख्दैन, अर्काको नाममा राख्छन्, अनि अर्कोले खाइदिन्छ, झगडा गर्छन्।
अनि तल त पालिकामा त सबै देख्छ नि, अनि हो नि त्यो पारदर्शिता हो नि त, हामीले खोजेको पारदर्शिता हो नि त्यो, होइन भन्नुहोस् त? खोजेको त्यही हो नि त हामीले। यहाँ तपाईँका छैन भन्नुहोस् त, होइन? यहाँ यी मैले थाहा पाइसकेँ, मलाई त्यही कतिपय मन्त्रीहरूले अहिले होइन भुक्तानी गर्नुपर्ने रकम होइन अनि आफ्नो र्याकमा राखिरहेका छन् अरे, भुक्तानी गर्नुपर्ने, त्यहाँ कहीँ ठेकदारहरूले कहीँ पैसा दिन्छन् कि भनेर मन्त्रीहरूको होइन फाइल त्यसरी राखेका छन् भनेर मलाई त्यहाँ ब्युरो केस, मलाई त के साथीले बताउनु भएन होइन, मन्त्रीहरूले फाइल घरमा मुनि राखेका छन् कि कमिसन आउला कि भनेर होइन त्यो अगाडि बढाएको छैन भनेर मैले त्यो इन्फर्मेसन पाएको छु, मेरो च्यानलबाट त्यो पाएको छु मैले।
कमिसनको चेक हातमा, कमिसनको चेक हातमा, अनि त्यसपछि काम गरेको चेक अर्को हातमा, अनि बन्छ मुलुक।
अनि मुलुक भन्छ, अनि मुलुक भन्छ होइन।
कसरी जोगाउने?
त्यसकारण मैले भन्न खोजेको के हो भने यो सिंहदरबारमा मैले भन्न खोजेको हामीले सङ्गठन संरचना चुस्त बनाउनुपर्छ प्रदेशमा। मैले प्रदेश ठिक छ भनेको छैन है, फेरि स्थानीय पनि ठिक छ भनेको छैन, तर हामीले रिफर्म चाहिँ सबै ठाउँमा गर्नु पऱ्यो क्या, सबै ठाउँमा गर्नु पऱ्यो। राज्यका अङ्गहरू कमजोर भए, सबैलाई भ्रष्ट अब नगरी सुख छैन।
अब नगरिकन सुख छैन, गरिहाल्नुपर्छ।
अनि फेरि कस्तो भयो भने मलाई त कहिलेकाहीँ अघि दिगदारी शब्द तपाईँले प्रयोग गरेँ नि मैले, पहिले नागरिक समाज एकदमै चलायमान थियो नि होइन, नागरिक समाज बोल्नु पऱ्यो क्या, विज्ञहरू बोल्नु पऱ्यो क्या, कराउनु पऱ्यो क्या। यहाँ त नागरिक समाज पनि नबोल्ने, विज्ञहरू पनि नकराउने, सबै लोभी पापी भयो क्या, सबै भयो, कोही पनि नबोल्ने।
पार्टीका भए लोभी पापी पार्टीका भए नियुक्ति खानको लागि
यो बोल्यो भने होइन, बोल्यो भने पार्टीले कारवाही गर्छ कि, अनि बोल्यो भने विज्ञ बोल्यो भने मलाई मन होइन काम दिँदैनन् कि, होइन होइन ती विज्ञहरू त चाकरी गर्दै नि, मन्त्रीको मन्त्रालय कहाँ कहाँ चाकरी गर्दै हुन्छ, कोही पनि नबोल्ने, लेख्न पनि नबोल्ने, होइन नगर्ने। अनि हाम्रो यस्ता विज्ञ छन् मैले देखेको होइन सिंहदरबारमा। यहाँ गयो भने मन्त्री हजुर तल अधिकार दिन हुँदैन, प्रदेश स्थानीय खत्तम पारेले उठे भ्रष्ट छन् भन्छन्, अनि त्यो तल प्रदेशमा जान्छ, ए हजुर तपाईँलाई त माथि राखे, यस्ता खालका मान्छेहरू धेरै देखाएको छु मैले। यसले पनि बिग्रियो क्या। तपाईँले जे कुरा हो जे है,
नागरिकले मुलुक छोड्ने, नागरिकले मुलुक छोड्ने, नेता र उनका आफन्तले भ्रष्टाचार गर्न छोड्ने, अनि मुलुक सक्ने
त्यस कारण हामीले अब धेरै निराशा, हामीले कम्ती कम त यसले पनि एउटा रिफर्म चाहिँ गराउँछ कि तपाईँ हाम्रो बसले पनि एउटा के हुन्छ, एउटा चेतना हुन्छ नागरिक होइन, नेताले होइन, हामीले बहस गरिरहेका छौँ।
बन्छ। तपाईँ हाम्रै पालामा यो मुलुक बन्छ, तपाईँ हाम्रै पालामा यो मुलुक बन्छ, ल बन्छ।
तर कस्तो छ भने अब अर्को तपाईँलाई मैले अहिले सुन्नु, अहिले त एकजना काङ्ग्रेसको सांसदको मैले कसले सुनिरहेको थिएँ, हामीलाई त बोलाएर मन्त्रीले अर्थमन्त्रीले चाहिँ बजेटै दिनुभयो हाम्रो नेतालाई बोलाएर भनेको सुने कि कसले भनेको सुने। अब त यहाँ सांसदलाई पनि सरकारले किन्दैछ क्या अहिले त, बुझ्नुभयो मैले कुराहरू बुझ्नै
भोलि सांसदलाई सरकारले किनिदिएछ, त्यहाँ नै कमिसनको चल
बुझ्नुभयो नि। र तेरो योजनाको लिस्टहरू मलाई दिए भनेपछि त किनेन सरकारले, अनि त्यसले बोल्छ संसदमा, बोल्छ, रिफर्म कुरा गर्छ उसले।
किन्यो, बोल्दैन, गर्दैन।
त्यो सांसद त भने नि उसले आफ्नो के गर्छ, लेटर प्याड बनाएको छ अनि चिट लेखाएको छ, मन्त्रालय दिएको छ, हुन त्यो होइन। अनि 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 भने नि मैले अनि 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 हामीले ल्याएको संहिता, संहिता,
जे थियो पञ्चायतमा सिस्टम बहुदलमा त्यही छ। केपी ओलीले समेत असन्तुष्ट व्यक्त गरे, केपी ओलीले बजेटको असन्तुष्ट व्यक्त गरे, असन्तुष्टि
त्यस कारण यो असन्तुष्टि सन्तुष्टि कसमा छ? मसँग मलाई छैन, केपी ओलीलाई छैन, होइन? जसले बजेट ल्याएको छ उसलाई छैन, कसलाई छ सन्तुष्टि भन्नुहोस् त?
छैन।
कसलाई कसको लागि ल्याएको बजेट? प्रदेश एउटा सन्तुष्टि छैन। प्रदेशको त कुरा गरौँ तपाईँलाई, प्रदेशको तपाईँले टोटल अहिले राजस्व पनि कमजोर कम छ भन्नुभयो।
भन्नुहोस् त।
आर्थिक वर्ष 2075-76 पाएको टोटल अनुदान 123 अरब, 123 भनेको 1 खरब 23 अरब। अहिले चालु भनेपछि ओभर the 75-76 हिसाब गर्नुहोस् तपाईँ, 75-76 तपाईँ लेख्नु हिसाब, 75-76 प्रदेशले पाएको चारवटा अनुदान, समानीकरण सशर्त विशेष सम्पूरक अनुदानको टोटल फिगर भनेको 1 खरब 23 अरब। अहिले चालु आर्थिक वर्षमा, चालु भन्नाले यो अस्ति आएको बजेटमा जम्मा 96 अरब।
गएको बजेट
यो ओभर the यो 7 इयर्समा बजेट, सङ्घीय बजेट, नेपाल सरकारको बजेट चाहिँ 5.5 खरबले वृद्धि भएको छ। अनि प्रदेशको अनुदान त्यो 75-76 भन्दा पनि घटेको छ। अनि तपाईँ प्रदेश पनि बोल्नु पर्दैन। मलाई त अचम्म यहाँनिर लागेको छ। मैले यो अस्ति कान्तिपुर काठमाडौँ पोस्टमा ल्याएको छु। 75-76मा खाइपाएको अनुदानभन्दा अस्तिको आएको बजेटमा भयो भने उनीहरूको अनुदानको फिगर घट्यो। यो पनि हुन्छ, दुनियाँमा कहीँ हुन्छ। अनि स्थानीय तह भनौँ तपाईँलाई मैले, स्थानीय तह, अनि स्थानीय तहले कोमा स्थानीय सरकारहरूले अथवा प्रदेशले पनि, हामीले पनि पटक पटक भन्न खोजेको के भने समानीकरण अनुदान बढाइदिए, सशर्त फिगर बढाइदिए भन होइन, सशर्त फिगर घटा भनेको झन् बढाएर अहिले टोटल स्थानीय तहको टोटल अनुदानमा 67% त सशर्त अनुदान छ।
भन्नुहोस् त।
अनि समानीकरण अनुदान घटाइदिएको छ हेर्नुहोस् होइन, 26% त प्रदेशले स्थानीय तहले पाउने घटाएको छ हो। अनि तपाईँले महालेखाको प्रतिवेदन हेर्नुहोस्, अस्ति 61औँ वार्षिक प्रतिवेदन निकाल्दाखेरि महालेखाले के भन्यो भने प्रदेश र स्थानीय तहले 79-80मा 1 खरब उनीहरूले विधि अनुसारको नेपाल सरकारले जुन बजेटमा जुन ल्यायो तिमीहरूले यति पाउँछौ है अनुदान भनेर तोकेको 1 खरब अनुदान घटाएको छ। अनि हामीले संहिता भनेको यही हो। अनि अनि
अब एक लाइनमा अन्तिममा छु, के गर्नुपर्छ?
है
एक लाइनमा।
त्यस कारण भने एक लाइनमा त संविधानको अक्षरशः पालना गर्नु पर्यो। हेर्नुहोस्, प्रचण्डले पालना गर्नु पर्यो, 7वटा मुख्यमन्त्रीले पालना गर्नु पर्यो, 753का पालिकाका प्रमुखहरूले पनि पालना गर्नु पर्यो हो।
यिनीहरूले पालना गर्दैनन्।
त्यस कारण सबभन्दा पालना नगर्नु भनेको यो सरकारले, यहाँको सङ्घीय सरकारले यो भनेको अभिभावक सरकार हो क्या, यसले बाटो देखाउने हो क्या, जो अगुवा उही भन्ने छ नि एउटा, बुझ्नु भएन?
सङ्घीय सरकार, काठमाडौँको सिंहदरबारको सरकार। बुझेँ मैले।
सबभन्दा बढी फोहोर चाहिँ यसले गरिरहेछ क्या।
यसलाई सत्ता टिकाउन भन्दा बाहेक अरू ध्यान छैन। यसले के गर्छ?
त्यसकारण यो सङ्घीय सरकार चाहिँ सफा हुनु पर्यो, सफा गर्नु पर्यो, सफा गर्नु, आफू सफा हुनु पर्यो, होइन, आफू सफा भइसकेपछि तल पनि सफा हुन्छ।
सत्ता समीकरणको हिसाब किताबमै दैनिकी बित्छ यो सरकारले कसरी बनाउँछ?
त्यसकारण खालि यो सत्ताको लोभ लालच होइन, होइन लोभ
138को लागि मात्रै ध्यान छ। भोलि माधव बाउडी चङ्गी, भोलि हिजो मात्रै भन्दै थिए रवि लामिछानेका मन्त्रीहरूले राजीनामा खल्तीमा छ अब।
है, कोही देख्नुभयो, कोही खुसी छ देख्नुभयो तपाईँले?
अनि हो, अब राजेन्द्र पाण्डेहरू बजेट काम छैन भन्न थालिरहेका छन्।
यो सरकारबाट, यो शासन प्रणालीबाट कोही खुसी रहेछ त? कोही रहन्छ नि, आखिर खुसी त रहन्छ नि।
यसरी चल्ने मुलुक
त्यसकारण मैले भन्न खोजेको पारदर्शिता भएन क्या। सुनिलजी, मैले संसदमा के बोलेको छु थाहा छ?
एक लाइनमा
मैले भ्रष्टाचारको जड जग भनेको मन्त्रीको कार्यकक्षामा छ, त्यसकारण त्यो जनताले देख्ने समेत गरेर सिसी क्यामेरा राख्नुपर्छ भनेर बोलेको मान्छे हो।
अनि मात्रै मुलुक बन्छ।
अलि अब मात्र मुलुक बन्छ भनेको छ भने सिसी क्यामेरा राख्नुपर्छ।
ठ्याक्कै समय सकियो,
आखिर नै देख्नुभयो नि, तत्कालीन गृहमन्त्री गृह सचिव हेर्नुहोस् त, देख्नुभयो नि तपाईँले हो।
देखियो, आम मान्छेलाई थाहा छ नि।
मैले 2 वर्ष म सांसद हुने बित्तिकै मैले दोस्रो वक्तव्यमा मैले बोले हो, यदि भ्रष्टाचार छ भने को सिंहदरबारका मन्त्रालयमा छ, मन्त्रीको कार्यकक्षामा, सचिवको कार्यकक्षामा, यहाँ पनि राख्ने, प्रदेशमा पनि राख्ने, पालिकाको मेयर रूपैमा पनि राख्ने के, ताकि त्यो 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 यसको अर्थ होइन कि त्यसले बोलेको यताउता त्यो देख्ने होइन कि त्यो भिजुअल मात्रै राखे पनि मलाई बताइदिउँ तपाईँलाई, अहिले भएको करप्सनको 60-70% त्यही कन्ट्रोल हुन्छ।
ठ्याक्कै समय सकियो। संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
आज हामीले पछिल्लो राजनीतिक समीकरण, त्यसपछि आएका बजेट, सङ्घ प्रदेश र स्थानीय सरकारको अवस्था र सम्भावना र के गर्नुपर्छ यस्तै अवस्थामा यो व्यवस्था टिक्छ कि टिक्दैन, व्यवस्था जोगाउने कि नेता जोगाउने, अब जनताको हातमा। आजको विषय प्रसङ्ग यति नै। आजको लागि एसटिभी च्याट यति नै। म सुनिल दाहाललाई पनि बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।